8:15 भइसक्यो, सुरु गरौँ। साथीहरू, आज हामीले 2.5 को अन्तरसरकारी वित्त तपाईँको हस्तान्तरण र राजस्व बाँडफाँड दुईटा विषयवस्तु छ। दुईटा विषयवस्तु भने पनि एउटै सम्झिनुहोस् तपाईँहरूले। त्यसलाई चाहिँ तपाईँको चाहिँ यो वित्तीय तपाईँको चाहिँ संहिता भनेर बुझ्दा पनि हुन्छ। यसको लागि यो विषयमा हामी छलफल गर्छौँ र यो विषयमा छलफल गर्नको लागि साथीहरूले रेफरेन्स लिनुपर्ने। मैले यसलाई चाहिँ तपाईँको पहिला तपाईँको पावर पोइन्टबाट जान्छु र एउटा प्रश्नको उत्तर पनि म तपाईँलाई भन्छु। कति मलाई तपाईँले समय दिनुहुन्छ। एउटा चाहिँ तपाईँको चाहिँ प्रश्नको उत्तर पनि दिएको छु। मैले त्यो प्रश्नोत्तरको कुरा तपाईँलाई मैले उता पनि पठाएको छु, म चैतन्यमा नै पठाएको छु, उहाँले दिनुहोला। त्यसको लागि अवधारणा पनि क्लियर हुन्छ। एउटा प्रश्नको उत्तर पनि गरौँला हामी। यो भनेर म साथीहरूलाई सुरु गर्न गएँ। यसको लागि साथीहरूले हेर्नुपर्ने भनेको अलिकति संहिताको वित्तीय सिद्धान्तहरू हेरौँ एकपटक हामीले, पहिलो पक्ष। दोस्रो पक्ष हामीले चाहिँ संविधानका प्रावधानहरू हेरौँ। ती वित्तीय सिद्धान्तहरूको तपाईँको आधारमा अथवा वित्तीय विकेन्द्रीकरण वा वित्तीय संहिताको आधारमा चाहिँ हाम्रो संविधानले त्यसलाई कसरी चाहिँ तपाईँको चाहिँ त्यसलाई अन्तरकरण गरेको छ अथवा आन्तरिकरण गरेको छ, ओन गरेको छ, एउटा त्यो कुराहरू हेरौँ। र अर्को कुरा के पनि हेरौँ त भन्दाखेरि तपाईँको चाहिँ अन्तरसरकारी वित्त व्यवस्थापन संविधानका प्रावधानहरू कार्यान्वयन गर्नको लागि कतिको प्रशस्त गरेको छ हेरौँ। अर्को के हेरौँ त, यी दुईटा कुराहरूको साथसाथै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग पनि यसमा चाहिँ ठुलो एउटा चाहिँ एक्टर हो। वित्तीय व्यवस्थापन अथवा चाहिँ सङ्घीय वित्तीय व्यवस्थापनको लागि चाहिँ अथवा वित्तीय संहिताको लागि एउटा ठुलो एक्टर चाहिँ तपाईँको चाहिँ तीन तहको सरकार जस्तै एउटा चाहिँ ठुलो संवैधानिक निकाय छ, त्यसलाई हामीले चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भन्छौँ। त्यसका तपाईँको चाहिँ मानक, त्यसका सिद्धान्तहरूलाई पनि हामीले हेर्छौँ। र यो बाहेक अरू प्र्याक्टिसहरू के के छ, अहिले चाहिँ तपाईँको चाहिँ भोगिएको कुराहरू के के छ, तहगत सरकारको कानुनले के भन्छ, यो कुरालाई हेरेर चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ यो अन्तरसरकारी वित्त हस्तान्तरण वा तपाईँको चाहिँ राजस्व बाँडफाँड यी दुवै कुरालाई चाहिँ हामी हेर्छौँ भने मैले सुरुमा साथीहरूलाई के भन्छु त भन्दाखेरि चाहिँ सुरुमा चाहिँ तपाईँको चाहिँ किन वित्त विकेन्द्रीकरण गर्नु पर्यो अथवा चाहिँ वित्तीय संहिता वा सरकारी वित्तीय हस्तान्तरणको चाहिँ आधार भनेको के हो त भन्दा चाहिँ यसको चाहिँ तपाईँको पृष्ठभूमि भनेको के हो त भन्दाखेरि चाहिँ यो सरकारका सबैभन्दा नजिकका निकायलाई जिम्मेवारी पर्छ, जिम्मेवारीको साथसाथै सुन्नुपर्छ होइन, कार्य जिम्मेवारी र तपाईँको राष्ट्रको जिम्मेवारी दिनुपर्छ, राष्ट्रको जिम्मेवारी र तपाईँको चाहिँ राष्ट्र हस्तान्तरण दुवै कुराहरू गर्नुपर्छ। त्यसो गर्दा के हुन्छ त भन्दा चाहिँ सरकारका सबैभन्दा नजिकका निकाय, जनताका सबभन्दा नजिकका निकाय जनताको भावनालाई सम्बोधन गर्न सबैभन्दा सक्षम हुन्छन् भन्ने अवधारणा यसको पृष्ठभूमिमा छ होइन। त्यो पृष्ठभूमि यो भावना कहिलेबाट सुरु भयो त? पहिला तपाईँको चाहिँ सेवा शुल्कहरू लिने सम्बन्धी कुरा चाहिँ तपाईँको अमेरिकाको भर्जिनिया नगरपालिकाहरूबाट सुरु भएको थियो 16औं शताब्दीबाटै। तर 1959बाट मात्रै वित्तीय संहिता वा अन्तरसरकारी वित्त व्यवस्थापन सम्बन्धी चाहिँ अवधारणा विकास भयो होइन। यसलाई मैले के भने त भन्दा चाहिँ रिचर्ड मस्ग्रेभले 1959बाट निकालेको चाहिँ वित्तीय संहिताको अवधारणा भने। यो चाहिँ वित्तीय संहिता पहिला चाहिँ तपाईँ फिस्कल डिसेन्ट्रलाइजेसन भन्नेबाट सुरु भएको हो। यो आजभोलि हामी यसलाई चाहिँ वित्तीय संहिता भन्छौँ। जहाँ सङ्घ छ, सङ्घीय शासन प्रणाली छ, त्यसलाई वित्तीय संहिता भनौँला। तर वित्तीय संहिता चाहिँ तपाईँको चाहिँ सङ्घ नभएको ठाउँमा पनि कार्यान्वयन हुन्छ। जस्तो 47को संविधानले स्थानीय सरकारहरूलाई धेरै अधिकार दिएको थियो, वित्तीय विकेन्द्रीकरण त्यहाँ पनि गरेका थियौँ, आम्दानी र खर्चको प्रणाली हस्तान्तरण त्यहाँ पनि गरेका थियौँ, प्रणाली उनीहरूले बनाउन सक्थ्यो। तर अहिले चाहिँ तपाईँको चाहिँ संहिता नै लागू गर्यो। संहिता लागू गर्ने सन्दर्भमा चाहिँ हामीले के गर्यौँ त भन्दा तपाईँको चाहिँ राजस्व निर्धारण गर्ने, राजस्वको बाँडफाँड नै संविधानले पनि उल्लेख गर्यो। पहिला चाहिँ कानुनले उल्लेख गरेको थियो, अहिले यस सम्बन्धी कानुनहरू पनि उनीहरूले बनाउन पाउने भए। संविधानले त्यो कुरा उल्लेख गरेको हुनाले वित्तीय संहितालाई अलिक फराकिलो अर्थमा लिएका छौँ अहिले हामीले। अथवा यसले सरकारका तहहरूको बिचको जिम्मेवारी र त्यो जिम्मेवारी पुरा गर्नको लागि स्रोत साधनको व्यवस्थापन कसरी गर्ने भन्ने कुरालाई डिल गर्छ। र यो 1959मा विकास भएको सिद्धान्तलाई 1999बाट चाहिँ टिबोट र ओएटले अलिक बढी व्याख्या गरे। उनीहरूले के भने त भन्दा चाहिँ नागरिक सेवा नीतिबाट व्यवस्थापन गर्नुपर्छ, जसले आर्थिक तथा प्रशासनिक लागत कम गर्छ अथवा ट्याक्स बेनिफिट रेसियो अथवा चाहिँ सम्बन्ध लिङ्केज चाहिँ राम्रो बनाउँछ भनेर सुरु गरे। यसैलाई हामीले यसैले चाहिँ कानुनको क्रममा अब हामीले के भन्यौँ त भन्दा चाहिँ अन्तर सरकारी वित्त व्यवस्थापन वा वित्तीय संहिताको अवधारणा अगाडि लिएर आयौँ। अथवा यसले के भन्छ त भन्दा चाहिँ सार्वजनिक सेवा र वस्तुहरूको व्यवस्थापन गर्ने र यस सम्बन्धी निर्णय गर्ने विधि चाहिँ तपाईँको चाहिँ संहिता हो भने वित्तीय संहिताले अथवा अन्तरसरकारी वित्त व्यवस्थापनले चाहिँ के भन्छ त भन्दा चाहिँ सरकारका तहहरूको भूमिकाको खोजी, के के काम कुन कुन तहलाई दिने भूमिकाको खोजी र त्यो भूमिकाहरू निर्वाह गर्नको लागि पैसा कति चाहिन्छ, स्रोत साधन कति चाहिन्छ, स्रोत साधनको बन्दोबस्ती, दुईटा पक्ष, सरकारका तहहरूको भूमिकाको खोजी र तिनीहरूको एकाअर्कासँगको चाहिँ वित्तीय सम्बन्ध कस्तो हुन्छ भन्ने कुरालाई नै हामीले चाहिँ अन्तरसरकारी वित्त व्यवस्थापनको चाहिँ तपाईँको एउटा आधारको रूपमा हामी यसलाई लिन्छौँ होइन, सबभन्दा ठुलो आधारको रूपमा लिन्छौँ। र यसलाई तपाईँले चाहिँ एक अर्थमा चाहिँ तपाईँले वित्तीय अन्तरसम्बन्ध वा वित्तीय संहिता भनेर बुझे पनि हुन्छ भने मैले वित्तीय संहिता हो, किनभने सङ्घको कार्य जिम्मेवारी पुरा गर्नको लागि हामीलाई चाहिँ तपाईँको चाहिँ खर्चको के अरे खर्चको तपाईँको चाहिँ स्रोत पनि चाहिन्छ। यो स्रोत चाहिँ तपाईँको चाहिँ दुई प्रकारले हामी दिन्छौँ, एउटा राजस्व बाँडफाँडबाट, एउटा अर्को वित्त हस्तान्तरणबाट। यी दुई यसको समग्र रूपलाई हामीले भन्यौँ। र वित्तीय संहिताको दृष्टिकोणबाट चाहिँ तपाईँको चाहिँ संहितालाई चाहिँ दुई प्रकारले हामी वर्गीकरण गर्न सक्छौँ, एउटा द्वैत संहिता, एउटा सहकारितामूलक संहिता। द्वैत संहितामा राजस्वको सीमा, कार्य भूमिका, जिम्मेवारी पूर्ण रूपमा विभाजन गरिएको हुन्छ, एकअर्कालाई सहयोग गर्नु पर्दैन, त्यहाँ असहयोग नगरे पुग्छ। संविधानले नै उनीहरूलाई के कति कर उठाउने, के कति कार्य भूमिका जिम्मेवारी लिने भन्ने कुरा चाहिँ स्पष्ट तोकिदिएको छ। जस्तो तपाईँको चाहिँ स्विजरल्यान्डको अथवा अमेरिकाको, यसलाई चाहिँ हामीले के भन्छौँ त डुअलिस्टिक मोडल अफ फेडरलिजम। तर नेपालको अथवा साउथ अफ्रिकाको यसलाई चाहिँ हामीले के भन्यौँ त सहकारितामूलक संहिता। सहकारितामूलक संहिता भन्ने बित्तिकै सरकारका तहहरूको बिचमा चाहिँ वित्तीय हस्तान्तरण पनि हुन्छ, वित्तीय साझेदारी पनि हुन्छ, कार्य जिम्मेवारीको चाहिँ तपाईँको चाहिँ सहजीकरण पनि हुन्छ, कार्य जिम्मेवारी तपाईँको चाहिँ एकाअर्काले एकाअर्कालाई सहयोग गर्नको लागि कार्यक्रम समझौता पनि हुन्छ। विभिन्न प्रकारका नीति समन्वयका कुराहरू, कार्यक्रम समन्वयका कुराहरू र ट्याक्सको सेयरिङका कुराहरू स्पष्ट उल्लेख गर्छौँ भनेदेखि यसलाई हामीले के भन्यौँ त सहकारितामूलक संहिता। डुअलिस्टिक मोडेलबाट वा विकासमा प्रतिस्पर्धा नगरिकन, स्रोत साधन सङ्कलनमा चाहिँ तपाईँको चाहिँ एकल भूमिका निर्वाह नगरिकन एक तहले अर्को तहलाई होइन तपाईँको चाहिँ फर्मल रूपमा चाहिँ तपाईँको चाहिँ वित्तलाई हस्तान्तरण गर्ने, कार्य जिम्मेवारी हस्तान्तरण गर्ने कुराहरूभन्दा पनि तपाईँको चाहिँ एकले अर्कोसँग सहसम्बन्ध स्थापना गर्ने, पालिकाले तपाईँको चाहिँ प्रदेशसँग, सङ्घसँग, सङ्घले पालिका र प्रदेशसँग होइन, अथवा चाहिँ प्रदेशले पालिकासँग, सङ्घसँग, यसरी विभिन्न A plus B, B plus A, C plus A अथवा विभिन्न A plus B plus C सबै तिनटै तपाईँको चाहिँ सहकार्य गर्ने विधि, यसलाई हामीले के भन्यौँ त भन्दा चाहिँ तपाईँको चाहिँ सहकारितामूलक संहिता अथवा वित्तीय संहिता भनेर भन्यौँ होइन। अब यो चाहिँ कुराको लागि चाहिँ नेपालको कानुनले के के भन्छ त भन्दा चाहिँ नेपालका प्रमुख कानुनहरू नेपालको संविधानको धारा 60 यसले राजस्वको स्रोतको विभाजन गर्छ। भनेको मतलब कुन कुन राजस्व वित्तीय अन्तरसरकारी वित्त व्यवस्थापन यसले चाहिँ वित्तीय ऊ चाहिँ अन्तरसम्बन्धको कुरा भन्दा पनि स्रोतको विभाजन गर्छ यसले, कुन कुन कर कसले उठाउने। र नेपालको संविधानको धारा 251 ले तपाईँको चाहिँ विभिन्न प्रकारको अनुदानहरूको चाहिँ सीमा तोक्ने, ऋणको सीमा तोक्ने र प्राकृतिक स्रोतको तपाईँको चाहिँ रोयल्टीको चाहिँ फर्मुलाहरू बनाउने, मूल्यमानकहरू बनाउने कुराको लागि चाहिँ तपाईँको चाहिँ नेपालको संविधानको धारा 251 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भन्ने चाहिँ तपाईँको चाहिँ छुट्टै संवैधानिक आयोगको व्यवस्था गरेका छ। र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 छ र अन्तरसरकारी वित्त व्यवस्थापन ऐन 2074 छ। यो दुईटा ऐनले के गर्छ त भन्दा धारा 60, धारा 251, धारा 59 कार्यान्वयन गर्छ अथवा तपाईँको चाहिँ अन्तरसरकारी वित्तीय सम्बन्धलाई कार्यान्वयन गर्ने चाहिँ तपाईँको कानुन भनेको के हो त, ऐनहरू भनेको के हो त भन्दाखेरि चाहिँ तपाईँको संविधानको धारा 60, 59, नेपालको संविधानको धारा 251, यी दुईटा ऐनलाई कार्यान्वयन गर्न बनेको ऐन राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन र अन्तरसरकारी वित्त व्यवस्थापन ऐन र प्रत्येक वर्ष नेपाल सरकारले जारी गर्ने सङ्घीय विनियोजन ऐन, यसले पनि केही कुराहरू निर्धारण गर्छ। र सङ्घको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन सङ्घीय सरकारको कानुन हो यो, यसले पनि तपाईँको चाहिँ रिपोर्टिङको कुराहरू, एकाउन्ट प्रणालीका कुराहरूलाई चाहिँ ध्यानमा राख्छ। उस भए मैले तपाईँको चाहिँ छवटा कानुनहरूले अन्तरसरकारी वित्त हस्तान्तरणको लागि, वित्तीय सम्बन्धको लागि काम गर्दो रहेछ भने नेपालको संविधानको धारा 60, नेपालको धारा संविधानको धारा 251, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन, 2074, अन्तरसरकारी वित्त व्यवस्था ऐन 2074, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र प्रत्येक वर्ष सङ्घीय सरकारबाट जारी हुने बजेट अथवा सङ्घीय विनियोजन ऐन भन्नुहोस्। सामान्यतः सैद्धान्तिक रूपमा भन्दाखेरि चाहिँ अन्तरसरकारी वित्त सम्बन्धमा अथवा वित्तीय संहितामा चाहिँ पाँचवटा कुराहरू हुन्छन्। एउटा खर्चको जिम्मेवारी, खर्चको जिम्मेवारी भनेको कार्य जिम्मेवारी नै हो, एलोकेसन अफ रेस्पोन्सिबिलिटी भन्छौँ हामीले। कुन तहले के के काम गर्ने संविधानका अनुसूचीहरूले कार्य जिम्मेवारी तोकेको छ। र अर्को चाहिँ तपाईँको चाहिँ एलोकेसन अफ रेभेन्यू राइट अथवा खर्च जिम्मेवारी पुरा गर्नको लागि चाहिँ के कस्तो तपाईँको चाहिँ राजस्व सङ्कलन गर्ने भन्ने कुराहरू। र यो दुईटा कुराले पुगेन। अब हामीलाई तपाईँको चाहिँ खर्चको जिम्मेवारी पुरा गर्नको लागि राजस्वको अधिकारले वा राजस्वको स्रोतको बाँडफाँडले मात्रै पुगेन, भनेपछि कुन कर कहाँबाट लगाउने भन्ने कुराले मात्रै पुगेन। अब हामीले के गर्ने भयो त भन्दा चाहिँ अन्तरसरकारी वित्तीय हस्तान्तरणको कुराहरू अगाडि लिएर आयौँ। अन्तरसरकारी वित्तीय हस्तान्तरणमा हामीले के के कुरा गरेको छौँ त भन्दा चाहिँ राजस्वको बाँडफाँड, अनुदान होइन, वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान र विशेष अनुदान, आन्तरिक ऋण र अर्को कुरा तपाईँले राख्नुहोस्, मैले छुट्टै यहाँ डिल गरेको छु। अर्को भनेको तपाईँको चाहिँ विभाज्य कोष। तिनै तहको सरकारको वा दुई तहको सरकारको साझा अधिकार क्षेत्रमा कर उठाएर चाहिँ विभाज्य कोषमा राखेर त्यसको चाहिँ तिनै तह वा दुई तहमा चाहिँ सेयरिङ गर्ने। जस्तो सवारी कर भयो भने तपाईँको प्रदेश र स्थानीय तहले सेयरिङ गर्ने, अथवा मालपोतको तपाईँको चाहिँ जग्गा घर जग्गा रजिस्ट्रेसन शुल्क भयो भने पालिका र प्रदेशमा लाई चाहिँ सेयर गर्ने, मूल्य अभिवृद्धि कर भयो भने सङ्घीय सरकार र प्रदेश सरकार स्थानीय सरकारको सेयर गर्ने। यसलाई मैले विभाज्य कोष भने होइन। र यसको साथसाथै तपाईँको अर्को कुरा के पनि छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ प्राकृतिक स्रोतको रोयल्टीको विभाजन, त्यो पनि विभाज्य कोषमा राख्छौँ हामीले। यी कुराहरूलाई मैले के भने अन्तर सरकारी वित्त हस्तान्तरण होइन, यो कुरालाई डिल गर्छ होइन। र चाहिँ तपाईँको चाहिँ अर्को अब खर्चको जिम्मेवारीको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ संविधानका अनुसूचीहरूले स्पष्ट उल्लेख गरेको छ। कार्य जिम्मेवारी के हो त भन्दा चाहिँ अनुसूची 5 सङ्घको अधिकार र होइन, अनुसूची 6 प्रदेशको अधिकार, अनुसूची 7 सङ्घ र प्रदेशको साझा अधिकार, अनुसूची 8 स्थानीय तहको अधिकार, अनुसूची 9 तिनै तहको साझा अधिकार स्पष्ट लेखियो। यो के को लागि त? कार्य जिम्मेवारी निर्वाह गर्नको लागि वा तपाईँको साथसाथै खर्च उठाउनको लागि, राजस्व उठाउनको लागि। र कुनै कुनै कुराहरू अवशिष्ट अधिकार क्षेत्रमा तोकिएको छ। यो भनेको चाहिँ तपाईँको चाहिँ नतोकिएको, संविधान बनाउँदाखेरि इन्भिजन नगरेको कुराहरू अथवा नदेखिएको कुराहरू, यो नदेखिएको कुराहरू, थाहा नभएको कुराहरूमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ अवशिष्ट भनेर राख्छौँ हामीलाई, रिजर्भ राइट। त्यो रिजर्भ राइट चाहिँ तपाईँको चाहिँ सङ्घीय सरकारले प्रदेश र स्थानीय सरकारको विश्वासमा त्यसले कार्यान्वयन गर्छ र तहहरूको बिचको अधिकारको कार्यक्षेत्र अथवा सहकार्य गर्ने होइन। अब एकले अर्कोको साझेदारीको कुराहरू गर्ने होइन। नेपालमा यस्तो चाहिँ एकदमै कम छ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारमा आयोजनाको चाहिँ तपाईँको चाहिँ सशर्त अनुदान, समपूरक अनुदानको विषयमा लिएर कार्यक्रम साझेदारीको अलिअलि कुराहरू छ होइन। तर समपूरक अनुदान विशेष त स्पष्ट देख्ने चाहिँ त्यहाँनिर हो, अरूमा चाहिँ हामी त्यति देख्दैनौँ, धेरै सम्भावना छ भन्नुहोस्। अब यो कुराहरू गर्नको लागि तपाईँको चाहिँ पहिला राजस्वको चाहिँ अधिकारको कुरा गरौँ। राजस्वको अधिकार तपाईँको चाहिँ सङ्घलाई चाहिँ हामीले के के दियौँ त भन्दाखेरि तपाईँको चाहिँ भन्सार, अन्तशुल्क, मूल्य अभिवृद्धि कर, संस्थागत आयकर, व्यक्तिगत आयकर र पारिश्रमिक कर दियौँ भनेदेखि यसमाथि पनि आन्तरिक उत्पादनतर्फको अन्तशुल्क र आन्तरिक उत्पादनतर्फको मूल्य अभिवृद्धि कर चाहिँ तीन तहको सरकारमा को लागि हामीले विभाजन गर्ने भयौँ, विभाज्य कोषमा राख्छौँ। भनेपछि तिनै तहको चाहिँ साझा सूचीमा पर्छ यो। भनेदेखि गैर करमा पनि तपाईँको राहदानी, भिसा, पर्यटन शुल्क, सेवा शुल्क, जुवा क्यासिनो, चिट्टा र दण्ड जरिमाना यी चाहिँ तपाईँको चाहिँ सङ्घीय सरकारलाई दिएका राजस्वका स्रोतहरू हुन्। त्यस्तै गरी तपाईँको चाहिँ प्रदेश सरकारलाई दिएका राजस्वको स्रोतहरूमा सवारी साधन कर, मनोरञ्जन कर, वातावरण कर, विज्ञापन कर, कृषि आयकर, घर जग्गा रजिस्ट्रेसन शुल्क, पर्यटन शुल्क, सेवा शुल्क र चाहिँ दण्ड जरिवाना। यीमध्ये पनि सवारी साधन कर प्रदेशले र स्थानीय तहले साझेदारी गर्छन्। घर जग्गा रजिस्ट्रेसन शुल्क चाहिँ तपाईँको चाहिँ स्थानीय तह र प्रदेशले साझेदारी गर्छ। घर जग्गा रजिस्ट्रेसन शुल्कको रेट स्थानीय के अरे सङ्घीय प्रदेशले तोकिदिन्छ, सङ्कलन स्थानीय पालिकाहरूले गर्नुपर्छ। अहिले चाहिँ तपाईँको चाहिँ विशेष अवस्थाको कारणबाट सङ्घीय सरकारले उठाएर चाहिँ दुवै तहको सरकारलाई सेयरिङ गरिदिएको छ। अलिकति तपाईँको सङ्कलन शुल्क लिन्छ र सेयरिङ गर्ने चलन छ। संविधान त तपाईँको चाहिँ घर जग्गा रजिस्ट्रेसन शुल्क स्थानीय पालिका र चाहिँ तपाईँको चाहिँ प्रदेश सरकारको काम हो भनेदेखि चाहिँ स्थानीय तहलाई पनि हामीले चाहिँ धेरै करका अधिकारका स्रोतहरू दिएका छौँ, जस्तो सम्पत्ति कर, घर जग्गा बहाल कर, भूमि कर, सवारी साधन कर, व्यवसाय कर, विज्ञापन कर, वातावरण कर। यसमा अधिकांश तपाईँको सवारी साधन कर बाहेक अधिकांश एकल कार्यसूचीका अधिकारहरू हुन् भनेदेखि गैर करमा चाहिँ तपाईँको घर जग्गा रजिस्ट्रेसन शुल्क, पर्यटन शुल्क, सेवा शुल्क र तपाईँको चाहिँ दण्ड जरिवाना दिएको छ। यसमा पनि तपाईँको चाहिँ घर जग्गा रजिस्ट्रेसन शुल्क अघि मैले भने तपाईँको चाहिँ यो चाहिँ दुवै तहको प्रदेश र स्थानीय तहको सरकारको साझा सूची हो। अब यो बाहेक तपाईँको चाहिँ अरू चाहिँ अन्तर्सम्बन्ध के छ त भन्दाखेरि चाहिँ अन्तरसरकारी वित्त हस्तान्तरण गर्छौँ हामीले। किन गर्नु पर्यो त? यसलाई IGFT भन्छ, इन्टर गभर्मेन्टल फिस्कल ट्रान्सफर भन्छौँ। यो करको राजस्वको अधिकार बाहेक होइन, त्यो चाहिँ किन पर्छ त भन्दा चाहिँ तपाईँको चाहिँ सरकारका तहहरूको बिचमा पाँचवटा कारणले गर्दाखेरि तपाईँको चाहिँ अन्तरसरकारी वित्त हस्तान्तरण गर्नुपर्छ भन्ने चाहिँ एउटा सिद्धान्त तय भएको छ। पहिलो सिद्धान्त भनेको के त? वित्तीय अन्तर। पालिकाहरू प्रदेश स्थानीय तहको बिचमा चाहिँ तपाईँको चाहिँ सङ्घको बिचमा चाहिँ जिम्मेवारी र वित्तको अन्तर छ एउटा पक्ष, त्यो अन्तर पुरा गर्न पर्यो होइन। धेरै काम गर्नुपर्छ कुनै पालिकाले, त्यो पालिकामा तपाईँको पैसा कम उठ्छ, वित्तीय अन्तर छ। अर्को वित्तीय असमानता छ। वित्तीय असमानता भनेको चाहिँ वित्तीय क्रियाकलाप सञ्चालन हुने, आर्थिक क्रियाकलाप सञ्चालन हुने तपाईँको क्षेत्र नै साँघुरो छ। विराटनगरमा धेरै वित्तीय क्रियाकलाप हुन्छ, खारपनाथ पालिकामा हुँदैन, अथवा तपाईँको चाहिँ ठुलीभेरी नगरपालिकामा हुँदैन, डोल्पामा हुँदैन। त्यस कारणले चाहिँ यो असमानतालाई समानतामा लिएर आउनलाई, वित्तीय अन्तरलाई, फिस्कल ग्यापलाई कम गर्नको लागि अथवा फिस्कल असमानतालाई, इनइक्वालिटीलाई सानो बनाउनको लागि कुनै कुनै पालिकाहरूमा अथवा स्थानीय तह प्रदेश तहमा के पनि हुन्छ त भन्दा चाहिँ फिस्कल इनइफिसियन्सी पनि हुन्छ। उनीहरूसँग चाहिँ वित्तीय क्रियाकलाप सञ्चालन गर्न सक्ने क्षमता छैन, तर त त्यहाँ चाहिँ आर्थिक क्रियाकलापहरू चाहिँ छ होइन। भनेदेखि चाहिँ त्यो असक्षमता पुरा गर्नको लागि पनि र कतिपय चाहिँ वित्तीय अन्तर्प्रभाव पनि हुन्छ। एक ठाउँमा उठाएको करले तपाईँको आफ्नो पालिकालाई मात्रै होइन कि अर्को पालिकालाई पनि असर गर्छ, अर्को प्रदेशलाई पनि असर गर्छ, देशैभरि असर पर्छ। यस्तो बेलामा चाहिँ तपाईँको चाहिँ inter state spill over effect अथवा चाहिँ अन्तर वित्तीय अन्तर प्रभाव, अन्तर प्रदेशीय प्रभाव, अन्तर तपाईँको चाहिँ तहको प्रभावलाई हटाउनको लागि पनि हामीले के गर्छौँ त भन्दा चाहिँ कतिपय अनुदानका कुराहरू, कतिपय तपाईँको ट्याक्स सेयरिङका कुराहरू गर्छौँ भनेदेखि अर्को चाहिँ वित्तीय समाहितीकरण, एउटा तहले लिएको तपाईँको चाहिँ नीति कानुन कार्यक्रम अथवा लेखाविधि अर्को तहसँग मिल्दैन भने पनि वित्तीय अनुशासन कायम हुँदैन। उसो भए पाँचवटा कारणले गर्दाखेरि हामीले चाहिँ अन्तर सरकारी वित्त हस्तान्तरण गर्न परेको रहेछ। वित्तीय अन्तर्प्रभाव घटाउनको लागि, वित्तीय असमानता घटाउनको लागि, वित्तीय असक्षमता घटाउनको लागि, वित्तीय अन्तर्प्रभाव घटाउनको लागि, वित्तीय नीतिहरूको समन्वय गर्नको लागि अथवा हार्मोनाइजेसन गर्नको लागि, फिस्कल हार्मोनाइजेसन भने मैले। अब यो कुरालाई चाहिँ तपाईँको चाहिँ अब दुईटा कुरा हेर्नुहोस् तपाईँले, एउटा संविधान हेरौँ हामीले र अर्को चाहिँ तपाईँको चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन हेरौँ। दुईटा कुराहरू हेर्दाखेरि हामीले के देख्यौँ त भन्दाखेरि चाहिँ नेपाल सरकारले प्रदेश तथा स्थानीय सरकारको होइन तपाईँको चाहिँ र प्रदेश सरकारले स्थानीय सरकारको खर्च आवश्यकता र राजस्वको क्षमताको आधारमा राष्ट्रिय प्राकृतिक स्रोत आयोगको सिफारिसमा गरिने राजस्वको बाँडफाँड, रोयल्टीको बाँडफाँड, अनुदान बाँडफाँड होइन, ती तिनवटा कुरालाई हामीले के भन्यौँ त भन्दा चाहिँ अन्तर सरकारी वित्त हस्तान्तरण हो। राजस्वको बाँडफाँड साझा होइन, साझा सूचीमा राखेका कुराहरू जस्तो चाहिँ तपाईँको चाहिँ मूल्य विविधि कर, सवारी करको कुरा भने मैले तपाईँलाई, त्यस्तै प्राकृतिक स्रोत साधन प्रयोग गरेको चाहिँ रोयल्टीको विभाजन, त्यस्तै तपाईँको चाहिँ अनुदानहरू, चार प्रकारको अनुदान भने मैले वित्तीय समानीकरण अनुदान, समपूरक अनुदान, विशेष अनुदान लगायतका अनुदानहरू, कार्यक्रम अनुदानका कुराहरू होइन, सशर्त अनुदान भन्नुहोस् न, यी कुराहरूलाई चाहिँ तपाईँको चाहिँ सम्बोधन गर्ने प्रक्रिया नै के रहेछ त अन्तर सरकारी वित्त हस्तान्तरण रहेछ। उसो भए साथीहरूले चाहिँ अन्तर सरकारी वित्त हस्तान्तरणमा के के कुरा लिनुहोस् त भन्दाखेरि चाहिँ राजस्वको बाँडफाँड, रोयल्टीको बाँडफाँड, अनुदान होइन, रोयल्टी पाँच प्रकारको रोयल्टीको बाँडफाँड, राजस्व चाहिँ तपाईँको चाहिँ विभिन्न तपाईँको साझा अधिकार क्षेत्रमा भएको राजस्व चाहिँ एउटा तहले उठाएर अर्को तहमा विभाजन गर्ने कुराहरू र अर्को चाहिँ सङ्घीय सरकारले प्रदेश र स्थानीय सरकारलाई, स्थानीय प्रदेश सरकारले स्थानीय सरकारलाई निश्चित सिद्धान्त, सूत्र र सिद्धान्तको आधारमा दिइने अनुदान होइन। त्यो अनुदान पनि तपाईँको चाहिँ चार प्रकारको छ भने मैले वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान, विशेष अनुदान होइन। यो नै तपाईँको चाहिँ अन्तरसरकारी वित्त हस्तान्तरण रहेछ होइन। अब पहिला अब हामी राजस्वको बाँडफाँडमा जाउँ होइन। यसलाई हामीले कसरी भन्नु त, संहिताको अवधारण अनुरूप तपाईँको चाहिँ वित्तीय आवश्यकता र वित्तीय आवश्यकतालाई तपाईँको चाहिँ वित्तीय आवश्यकता र वित्तीय क्षमतालाई होइन तपाईँको चाहिँ ध्यानमा राखेर एक तहले सङ्कलन गरेको राजस्वको निश्चित हिस्सा विभिन्न तहका सरकारमा यो ह्रस्व दीर्घ मिलेको छैन है साथीहरू। तहको सरकारबीच गरिने बाँडफाँडलाई राजस्वको बाँडफाँड भन्छौँ हामी। जस्तो कि नेपालको संविधानले तपाईँको चाहिँ राजस्वको बाँडफाँड न्यायिक हुनुपर्छ, राजस्वको चाहिँ तपाईँको चाहिँ स्पष्ट रूपमा चाहिँ तपाईँको चाहिँ कानुनले निर्धारण गरेका सूत्रअनुसार गर्नुपर्छ भनेर सङ्केत गरेको छ। नेपालको संविधानले सङ्घले प्रदेश र स्थानीय तहलाई, प्रदेशले तपाईँको चाहिँ स्थानीय तहलाई चाहिँ तपाईँको चाहिँ सञ्चित कोषबाट तपाईँको चाहिँ राजस्व विभाजन गर्छ। यो विभाजन नै राजस्व बाँडफाँड हो भने मैले होइन। अन्तरसरकारी वित्त व्यवस्थापन ऐन 2074ले सङ्घीय सरकारबाट प्राप्त आन्तरिक मूल्य अभिवृद्धि कर र अन्तशुल्कलाई पनि विभाज्य कोषमा राख्ने गर्छ भनिसकेपछि उसो भए मैले के भने त भन्दा चाहिँ नेपालको संविधानले सङ्घीय सञ्चित कोषबाट सङ्घ प्रदेश र स्थानीय तहमा, प्रदेश सञ्चित कोषबाट प्रदेश र स्थानीय तहमा र स्थानीय सञ्चित कोषबाट स्थानीय तह र प्रदेश तहमा राजस्वको बाँडफाँड गर्ने प्रक्रिया नै राजस्वको बाँडफाँड हो। विभाजित जुन चाहिँ बाँडफाँड गर्नुभन्दा अगाडि हामीले विभाज्य कोषमा राख्छौँ। अहिले विभाज्य कोषको कुरा भन्छु मैले एकछिनपछि फेरि। अनि अन्तरसरकारी वित्त व्यवस्थापन ऐन 2074 को एउटा प्रावधानले के भन्छ त भन्दा चाहिँ सङ्घीय सरकारबाट आन्तरिक उत्पादनतर्फको मूल्य अभिवृद्धि कर र आन्तरिक उत्पादनतर्फको अन्तशुल्कलाई विभाज्य कोषमा राखेर 70 सङ्घले तपाईँको चाहिँ 15-15 प्रदेश र स्थानीय तहलाई दिने गरी चाहिँ विभाज्य कोषको व्यवस्थापन गर्छ भने मैले। र अब यो विभाज्य कोष भयो। विभाज्य कोषको चाहिँ मैले अहिले तपाईँको चाहिँ कहाँ कहाँ रहन्छ, कुन कुन शीर्षकमा होइन त भनेर फेरि भन्छु। र अर्को चाहिँ तपाईँको चाहिँ अब मैले के भन्छु त, अर्को पार्टमा जान्छु, अनुदानको पार्टमा जान्छु म। त्यो अनुदानको पार्टमा जाँदाखेरि चाहिँ पहिलो अनुदान भनेको वित्तीय समानीकरण अनुदान हो। वित्तीय समानीकरण अनुदान किन दिनु पर्यो त? सरकारका तहहरूको बिचमा चाहिँ असक्षमता छ, फिस्कल ग्याप छ, राजस्वको क्षमता कम, परिचालनको क्षमता कम छ, तर काम कार्य जिम्मेवारी बढी छ भनेदेखि त्यसमा समानताको कारण, समानता लिएर आउनको लागि अथवा चाहिँ कार्य जिम्मेवारी चाहिँ वहन गर्न सक्ने गरी रिसोर्स ब्याकअप गर्नको लागि हामीले वित्तीय समानीकरण अनुदानको व्यवस्था गरेका छौँ। संविधानले त्यो व्यवस्था गरेको छ। अथवा यसलाई तहहरूको बिचको वित्तीय क्षमताको चाहिँ विभिन्नताको कारणले वित्तीय समानीकरण चाहियो, किनभने राजस्वको स्रोतहरूले मात्रै पुगेन, विभाज्य कोषले मात्रै पुगेन। आवश्यकताको भिन्नताको कारण कतिपय ठाउँमा चाहिँ तपाईँको चाहिँ आवश्यकता कम छ, क्षमता बढी छ, कतिपय ठाउँमा क्षमता कम छ, आवश्यकता बढी छ। यसको कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ यो वित्तीय समानीकरण अनुदान दिनु पर्यो। जस्तो कि तपाईँको चाहिँ ठुलीबेरी पालिकामा तपाईँको चाहिँ आवश्यकता धेरै छ, कर कम छ। काठमाडौँ महानगरमा चाहिँ तपाईँको चाहिँ आवश्यकता पनि छ, कर पनि टन्न छ। त्यस कारण काठमाडौँलाई कम दिने, तपाईँको दुर्गम स्थानलाई बढी दिने भन्न खोजेको मैले। वित्तीय क्षमता र आवश्यकता दुवैको भिन्नता छ भने पनि त्यो दुवैलाई सम्बोधन गर्नको लागि निश्चित फर्मुला बनाउने। यी तिनवटा कारणले गर्दाखेरि वित्तीय समानीकरण अनुदान दिनु पर्यो। उसले वित्तीय समानीकरण अनुदान भनेको के भनेर तपाईँले भन्नुहोला। अथवा उल्लेखित कारणले, यी तिनवटा कारणले नेपालको संविधानको धारा 60 को उपधारा 4 मा नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई खर्च आवश्यकता र राजस्वको क्षमताको आधारमा सङ्घीय सरकारको राजस्व क्षमता, प्रदेश र स्थानीय तहको तपाईँको खर्चको आवश्यकतालाई सम्बोधन गर्नको लागि वित्तीय समानीकरण अनुदान दिने व्यवस्था गरेको छ। वित्तीय समानीकरण अनुदान स्थानीय तहको प्रदेश सरकारले स्थानीय तहको खर्च आवश्यकता र चाहिँ राजस्व क्षमताको आधारमा तपाईँको चाहिँ प्रदेश सरकारले स्थानीय तहलाई पनि दिन्छ। भनिसकेपछि वित्तीय समानीकरण अनुदान साथीहरूले दुई तहबाट बुझिदिनुहोस्। एउटा सङ्घ सरकारले प्रदेश र स्थानीय तहलाई दिने, र प्रदेश सरकारले स्थानीय तहलाई दिने। र यो वित्तीय समानीकरणको एउटा चाहिँ विशेषता के छ त भन्दा चाहिँ संहिता कार्यान्वयन गर्ने सबभन्दा ठुलो साधन नै यो नेपालको लागि। यो चाहिँ पैसा तपाईँको आफ्नो बजेटमा समावेश गर्न पाइन्छ र यो पैसा चाहिँ तपाईँको चाहिँ त्यो वर्ष खर्च गर्न सकिएन भने पनि सङ्घीय तपाईँको चाहिँ सरकारको खातामा फिर्ता आउँदैन नेपाल होइन भनेदेखि यसलाई हामीले वित्तीय समानीकरण अनुदान भन्छौँ। अर्को अनुदान छ होइन, त्यस्तो प्रकारको वित्तीय समानीकरण अनुदान कति दिने भनेर तोक्ने अहिले म फर्मुला भन्छु। त्यो चाहिँ तपाईँको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले फर्मुला अथवा सूचक वा आधार निर्माण गरिदिन्छ। दोस्रो प्रकारको तपाईँको चाहिँ वित्त हस्तान्तरण चाहिँ के हो त भन्दा चाहिँ सशर्त अनुदान। त्यो सशर्त अनुदान चाहिँ कस्तो हो त भन्दा चाहिँ शर्त राखेर नेपाल सरकारले प्रदेश सरकार र स्थानीय सरकारलाई दिने र प्रदेश सरकारको कानुन अनुसार चाहिँ प्रदेश सरकारले स्थानीय सरकारलाई दिने, शर्त राखेर कुनै कार्यक्रम सञ्चालन गर्नको लागि दिन्छ भनेदेखि त्यसलाई हामीले सशर्त अनुदान भन्छौँ। वा नेपाल सरकारले राष्ट्रिय नीति तथा कार्यक्रम मानकहरूको आधारमा पूर्वाधारको अवस्थाअनुसार कुनै आयोजना कार्यान्वयन गर्नको लागि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा यदि तपाईँको चाहिँ शर्त राखेर अनुदान दिन्छौँ भनेदेखि त्यो चाहिँ तपाईँको चाहिँ सशर्त अनुदान हो। त्यस्तै प्रदेश कानुन अनुसार प्रदेशले स्थानीय तहलाई आयोगले, आयोग भनेको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले को शर्त अनुरूप तोकेको शर्त अनुरूप सशर्त अनुदान दिन सक्नेछ। र नीति तथा मानक तथा पूर्वाधारको अतिरिक्त राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले ऐन 2074 ले उल्लेख गरे अनुरूप शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता मानव विकास सूचकाङ्कमा आर्थिक सामाजिक विभेदको अन्त्य गर्नको लागि होइन र सन्तुलित विकासको लागि मानव विकास सूचकाङ्कमा सुधार गर्नको लागि जो पछाडि छ होइन, आर्थिक तथा सामाजिक विभेदमा परेको छ त्यसलाई अन्त्य गर्नको लागि अथवा चाहिँ सन्तुलित विकासको लागि नेपाल सरकारबाट सशर्त अनुदान दिन सकिने व्यवस्था गरेको छ। यो सशर्त अनुदानको तपाईँको चाहिँ आधार तपाईँको चाहिँ सामान्य आधार तपाईँको चाहिँ आयोगले तोक्छ। विशिष्टीकृत आधारहरू चाहिँ तपाईँको चाहिँ राष्ट्रिय योजना आयोगले चाहिँ कार्यान्वयन चाहिँ त्यसले गर्छ। त्यस कारण चाहिँ यसलाई हामीले चाहिँ दुई प्रकारले वर्गीकरण गरेँ भने मैले। र सशर्त अनुदान यदि एउटा तहले अर्को तहलाई सशर्त अनुदान दिइसकेपछि त्यो आर्थिक वर्षमा यो बजेटमा समावेश चाहिँ हुन्छ, त्यो आर्थिक वर्षभरिमा खर्च गर्न सकेनौँ भने अर्को आर्थिक वर्षमा यो चाहिँ सङ्घीय सरकारमा फिर्ता वा जुन सरकारले दिएको हो त्यही सरकारमा फिर्ता हुन्छ, किनभने त्यो त्यही वर्षलाई दिएको हुन्छ। अब अर्को वर्ष त्यही कार्यक्रम कार्यान्वयन गर्नु पर्यो भने फेरि यसलाई हामीले कन्टिन्यू गरेर लिएर आउनुपर्छ भन्नुहोस्। र अर्को समपूरक अनुदान, यो पनि त्यस्तै प्रकारको अनुदान, यो चाहिँ तपाईँको चाहिँ म्याचिङ फन्ड भन्ने हुन्छ तपाईँले यसलाई। नेपाल सरकारले प्रदेश तथा स्थानीय सरकारलाई पूर्वाधार विकास सम्बन्धी कुनै आयोजना कार्यान्वयन गर्न शर्त तोकेर अनुदान दिन्छ भने त्यसलाई समपूरक अनुदान भन्छौँ। उसो भए सशर्त अनुदान र समपूरक अनुदानमा के फरक छ भन्नुहोला। सशर्तमा शर्त तोकिएको विभिन्न आयोजना हुने भए, तर समपूरक अनुदानमा चाहिँ तपाईँको चाहिँ म्याचिङ फन्डको बेसिसमा पूर्वाधार आयोजनाको लागि मात्रै हुन्छ। प्रदेश सरकारले स्थानीय तहलाई प्रदेश कानुन बमोजिम यसै गरी तपाईँको चाहिँ समपूरक अनुदान वा म्याचिङ फन्ड दिन सक्छ। म्याचिङ फन्डमा कुन पालिकाले अथवा कुन तहले कति चाहिँ हिस्सेदारी गर्ने भन्ने कुरा चाहिँ तपाईँको के गर्छ त भन्दा चाहिँ आयोजनाको सम्भाव्यता, आयोजनाको लागत कति हो, आयोजनाको सम्भाव्य प्रतिफल कति हो र तहगत सरकारको क्षमता कतिको छ। क्षमता धेरै छ भनेदेखि तपाईँको चाहिँ शर्तहरू चाहिँ तपाईँको चाहिँ पैसाको चाहिँ सेयर कम राखे भयो, क्षमता कम छ भनेदेखि सेयरहरू धेरै राखे भयो, अथवा प्राविधिक डिजाइन इस्टिमेट गर्न सकेन भने त्यो कुरा चाहिँ तपाईँको सङ्घीय सरकारले अवलम्बन गरे भयो। जे भए तापनि निश्चित प्राथमिकताको आधारमा हामीले समपूरक अनुदान दिन्छौँ र यो समपूरक अनुदान पनि त्यही आर्थिक वर्षमा खर्च गरिसक्नुपर्छ। खर्च गरिसकेन भने सङ्घीय सरकार वा प्रदेश सरकारको खातामा, प्रदेश सरकारले दिएको छ भने प्रदेश सरकारको खातामा, सङ्घीय सरकारले उपलब्ध गराएको छ भने सङ्घीय सरकारको खातामा आसास मसान्तको दिनमा चाहिँ फिर्ता हुन्छ। र अर्को चाहिँ विशेष अनुदान छ। विशेष अनुदान भनेको चाहिँ विशेष प्रकारले आर्थिक सामाजिक रूपमा पछाडि परेको तपाईँको चाहिँ भूगोल पछाडि परेको वर्ग त्यसलाई उत्थान गर्नको लागि अथवा चाहिँ तपाईँको चाहिँ विभेदमा परेको वर्गलाई चाहिँ अपलिफ्ट गर्नको लागि चाहिँ संविधानको धारा 60 अनुसार दिइने तपाईँको चाहिँ अनुदान नै विशेष अनुदान हो।
होइन। यो अनुदान तपाईँको चाहिँ नेपाल सरकारले प्रदेश तथा स्थानीय सरकारलाई दिन्छ। प्रदेश सरकारले पनि आफ्नो प्रदेश कानुन बनाएर तपाईँको चाहिँ स्थानीय सरकारलाई दिन सक्छ। यो विशेष तपाईँको अनुदान पनि बजेटमा समावेश हुन्छ, तर त्यही वर्ष तपाईँको चाहिँ कार्यक्रम सम्पादन भएन भने, सम्पन्न भएन भने सम्पन्न नभएको जति, खर्च नभएको जति पैसा फिर्ता हुन्छ। उसो भए वित्तीय समानीकरण अनुदान बाहेक विशेष अनुदान अथवा चाहिँ तपाईँको चाहिँ समपूरक अनुदान अथवा तपाईँको चाहिँ सशर्त अनुदान चाहिँ तपाईँको चाहिँ त्यही आर्थिक वर्षमा फिर्ता तपाईँको चाहिँ खर्च भएन भने सम्बन्धित तह जुन तहले दिएको हो त्यही तहमा फिर्ता आउँदो रहेछ। अर्को वर्ष फेरि कार्यक्रम कन्टिन्यू गरेर लिएर आउनुपर्ने रहेछ भन्नुहोस्। अब तपाईँको चाहिँ के को आधारमा तपाईँको चाहिँ यस्तो चाहिँ राजस्व अनुदानहरू बाँडफाँड गर्ने त? अनुदान बाँडफाँड गर्नको लागि सुरुमा संहिता कानुन हुने बेला भइसक्ने बित्तिकै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले चारवटा आधार लिएको थियो: जनसङ्ख्या, क्षेत्रफल, मानव विकास सूचकाङ्क र सेवाको लागत। यी चारवटा सूचकको आधारमा सङ्घले पालिकाहरूलाई र प्रदेशहरूलाई चाहिँ अनुदान दिने गरेको थियो। तर 77देखि त्यसलाई चाहिँ परिमार्जन गरेर प्रत्येक 5-5 वर्षमा परिमार्जन गरिन्छ। साथीहरूलाई भने मैले सूत्रहरू परिवर्तन गरेको छ 77-78देखि। परिमार्जन कसरी गर्यो त? तिनवटा सूत्र बनायो। एउटा न्यूनतम वित्तीय समानीकरण अनुदान, अरू पनि सूत्र भन्छु मैले, सूत्रमा आधारित वित्तीय अनुदान र कार्य सम्पादनमा आधारित वित्तीय अनुदान। वित्तीय समानीकरण अनुदान दिनको लागि तपाईँको तीन प्रकारको सूत्र बनाएछ। एउटा न्यूनतम, एउटा चाहिँ कमन स्ट्यान्डर्ड बनाएर सबै पालिका वा प्रदेशलाई चाहिँ एउटा थ्रेसहोल्डसम्म सबैलाई बराबर दिने, अनि केही आधारहरू लिएर क्रमशः त्यो बढाउँदै जाने सूत्रमा आधारित। र अर्को चाहिँ कार्य सम्पादन राम्रो गर्यो भने कार्य सम्पादन राम्रो गरेको आधारमा उसलाई चाहिँ अनुदान बढाउँदै जाने, वित्तीय समानीकरण अनुदान बढाउँदै जाने। यो तिनवटा सूत्र भयो भने मैले अब यो सूत्र यो त मैले सामान्य भने, यसको डिटेल भन्दाखेरि मैले के भन्छु त भन्दाखेरि चाहिँ न्यूनतम वित्तीय समानीकरण अनुदानका चाहिँ आधारहरू भनेको पहिला तपाईँको चाहिँ सङ्घ र प्रदेशले चाहिँ तपाईँको अन्तरसरकारी वित्त हस्तान्तरणको लागि विनियोजन गरेको चाहिँ पैसाको सङ्घले चाहिँ तपाईँको 100% गरेको छ भनेदेखि 25% तपाईँको चाहिँ प्रदेशको लागि र 26% स्थानीय तहको लागि 51% चाहिँ तपाईँको चाहिँ छुट्याउँदो रहेछ। त्यो छुट्याएको चाहिँ तपाईँको प्रदेशको लागि चाहिँ जनसङ्ख्यालाई 50 र क्षेत्रफललाई 50 गरेर चाहिँ दुईटा आधार तोकेको रहेछ। जस्तो तपाईँको चाहिँ कर्णाली प्रदेशको चाहिँ क्षेत्रफल एकदमै ठुलो छ, जनसङ्ख्या सानो छ, 50% वेटेज जनसङ्ख्यालाई दिने र 50% वेटेज चाहिँ तपाईँको चाहिँ भूगोललाई दिएर, क्षेत्रफललाई दिएर वित्तीय समानीकरणको अनुदानको आकार निर्धारण गर्छ। त्यस्तै तपाईँको बागमती प्रदेशमा चाहिँ तपाईँको चाहिँ भूगोल सानो छ तर जनसङ्ख्या धेरै छ, जनसङ्ख्याको सेयर बागमतीले बढी पाउने भयो, भूगोलको सेयर उसले बढी पाउने भयो। त्यस्तै स्थानीय सरकारको लागि चाहिँ तपाईँको चाहिँ 10,000सम्म जनसङ्ख्या भएकोलाई 2 करोड 50 लाख, सबै पालिकालाई 753 पालिकालाई पहिलो तपाईँको चाहिँ 2 करोड 50 लाख सबैलाई बराबर दिने। त्यसपछि क्रमशः तपाईँको जनसङ्ख्या बढ्ने क्रमसँगै सेवा व्यवस्थापन बढी गर्नुपर्छ, क्रमशः बढाउँदै गइन्छ। मैले त्यो कति हजारमा कति बढाइन्छ भनेर तपाईँको लामो सिरिज हुन्छ, मैले तपाईँलाई त्यो बताइनँ। र अर्को सूत्रमा आधारित सूत्र बनाएर दिने, सूत्रमा आधारित चाहिँ तपाईँको चाहिँ 5वटा सूत्र सूचक छ तपाईँको चाहिँ, जस्तो कि विकासको पूर्वाधारलाई 10%, विकासको सूचकाङ्कलाई चाहिँ मानव विकासको सूचकाङ्कलाई 10%, आर्थिक सामाजिक सूचकाङ्कलाई विद्यालय कति छ अथवा चाहिँ तपाईँको चाहिँ अस्पताल कति छ, ती शिक्षा सेवा, स्वास्थ्य सेवा, खानेपानी सरसफाइ सेवा, यसलाई चाहिँ तपाईँको 5%, राजस्वको चाहिँ अवस्था कतिको छ त्यसलाई 5% गरेर तपाईँको 30% र खर्च आवश्यकता र चाहिँ राजस्व उठाउन सक्ने क्षमतालाई 70% गरेर मेजर वेटेज चाहिँ खर्चको आवश्यकतालाई राख्यौँ हामीले। यसो गरेर हामीले चाहिँ कुनै पनि पालिकालाई अथवा चाहिँ प्रदेशलाई क्रमशः यसरी चाहिँ हामीले चाहिँ अनुदान दिन्छौँ। र अब कार्य सम्पादनमा आधारित अनुदान चाहिँ तपाईँको चाहिँ प्रदेश र स्थानीय तहको लागि 7-7वटा सूचक तोकिएको छ, जसले राम्रो काम गर्यो, बेरोजगारी कम भयो, समयमा बजेट लिएर आए अथवा तपाईँको चाहिँ समयमा राम्रोसँग खर्च गरे, मैले चाहिँ यी भने यी सबै आधारको रूपमा रिपोर्टिङ प्रक्रिया राम्रो छ, यो सबै आधारको रूपमा सूत्रलाई राम्रोसँग कार्यान्वयन गरे, यो सबैलाई 7-7वटा सूचकको आधारमा हामीले चाहिँ तपाईँको चाहिँ क्रमशः कार्य सम्पादन राम्रो भयो भने, जस्तो कि अहिलेको वर्ष चाहिँ तपाईँको चाहिँ पहिलो चौमासिकमा सब प्रदेश तहमा भन्दाखेरि चाहिँ सबभन्दा राम्रो, म सुदूरपश्चिम प्रदेशमा चाहिँ अस्ति गएको थिएँ, 1 नम्बर चाहिँ तपाईँको सूचक ऊ पुगेछ कार्य सम्पादनमा, उसले अलिकति वेटेज बढी पाउने भयो। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले उसलाई बढी पैसा दिए भन्छ। अब त्यस्तै प्रदेशबाट, सङ्घबाट मात्रै होइन, प्रदेशबाट पनि तपाईँको चाहिँ पालिकाहरूलाई चाहिँ तपाईँको चाहिँ वित्तीय समानीकरण अनुदान जान्छ। त्यो चाहिँ तपाईँको चाहिँ सूचकभन्दा पनि लमसम तोकिएको छ। प्रत्येक 5-5 वर्षमा यो सीमा हेरफेर हुन्छ। जस्तो कोशी प्रदेशबाट 1 अर्ब, त्यहाँ विभिन्न पालिकाहरू छ, जतिवटा पालिका छ 1 अर्बलाई पालिकाले भागा गर्छौँ हामीले। मध्य प्रदेशबाट 1 अर्ब 20 करोड, बागमती प्रदेशबाट 1 करोड 50 करोड, गण्डकीबाट 1 अर्ब 70 करोड, होइन, लुम्बिनीबाट 70 करोड, कर्णालीबाट 72 करोड 45 लाख गरेर चाहिँ हाम्रो चाहिँ, अनि सुदूरपश्चिमबाट 91 करोड गरेर चाहिँ विभिन्न पालिकाहरूलाई लमसम बेसिसमा हामीले यसरी दिन्छौँ, होइन। र प्राकृतिक स्रोत, अब यसपछि प्राकृतिक स्रोतको कुराहरू गरेँ मैले। सङ्घ प्रदेश र स्थानीय तहले प्राकृतिक स्रोतको प्रयोग वा यसको विकासबाट प्राप्त गर्ने लाभको समन्वयक वितरण गर्नुपर्ने हुन्छ, होइन। त्यसको अन्यायपूर्ण वितरण भयो भने काहीँ जङ्गल बढी होला, जङ्गलबाट प्रभावित जनसङ्ख्या बढी होला, काहीँ खोलोले धेरै हानि पुर्याएको छ, खोलोको प्रतिफल चाहिँ तपाईँको चाहिँ कम पाएको होला। यस्तोको चाहिँ लाभहरू निश्चित अंश रोयल्टी सेवा वस्तुको रूपमा परियोजना प्रभावित क्षेत्र र स्थानीय समुदायलाई कानुन बमोजिम, कानुन भनेको के त? अन्तरसरकारी वित्त व्यवस्थापन सम्बन्धी ऐन र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग सम्बन्धी ऐन 2074, यति दुईटा कानुन भनेको यो बुझ्नुपर्छ हामीले। र प्राकृतिक स्रोतको सङ्घ प्रदेश तथा स्थानीय तहको लगानी तथा प्रतिफलको हिस्सा निर्धारण, त्यसको आधार तय गर्ने काम, कसले कति कति पैसा पाउने भन्ने तपाईँको चाहिँ तय गर्ने काम चाहिँ कसले गर्छ त भन्दा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले एउटा सूत्र बनाउँछ। म सूत्र भन्छु अहिले तपाईँलाई, प्रत्येक 5-5 वर्षमा यो सूत्र परिमार्जन गर्छ, होइन। भनेदेखि चाहिँ यो तपाईँको चाहिँ त्यो सूत्रको चाहिँ आधार के के को हो त भन्दा चाहिँ राजस्वको अवस्था र उठाउन सक्ने क्षमता कतिको छ पालिकाहरूको, प्रदेशहरूको, लगानी गर्न सक्ने क्षमता कतिको छ तिनीहरूको। किनभने प्राकृतिक स्रोतमाथि लगानी गरिएन भने, सगरमाथा बेस क्याम्प फोहोर भयो भने त्यसलाई चाहिँ सफा गर्न पर्यो, अथवा तटबन्धन तपाईँको चाहिँ राम्रोसँग चाहिँ तपाईँको चाहिँ गरिएन भनेदेखि चाहिँ नदीले चाहिँ तपाईँको चाहिँ जग्गा अवकाशलाई हान्छ, प्रदूषण। त्यस कारण लगानी गर्न सक्ने क्षमता कतिको छ, प्राप्त गर्ने उपलब्धिको उपयोगको क्षमता हिस्सा कतिको हो, पूर्वाधारको आवश्यक अवस्थाको आवश्यकता कतिको छ, आर्थिक अवस्था र भौगोलिक बनोट कस्तो छ। यो पाँचवटालाई आधार मानेर चाहिँ नेपाल सरकारलाई चाहिँ यति पैसा लगानी गर्नुपर्छ, यति पैसा फलानु पालिकालाई दिनुपर्छ, फलानु प्रदेशलाई पर्छ भनेर तोकेको छ। यो तोक्दाखेरि अब डिटेलमा हामीले हेर्दाखेरि चाहिँ हामीले के देख्यौँ त भन्दाखेरि चाहिँ यसलाई डिटेल गर्यो। राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगले कसरी डिटेल गर्यो त भन्दा चाहिँ तपाईँको प्राकृतिक स्रोतबाट परिचालनबाट प्राप्त हुने प्रतिफलको हिस्सा यसरी विभाजन गर्नुपर्छ है भन्यो। प्रचलित प्राकृतिक स्रोतको अवस्थिति कस्तो छ, प्राकृतिक स्रोतको परिचालनबाट प्रभावित क्षेत्र थियो, कुनै भूगोलतिर नदीले चाहिँ बढी प्रभाव पार्ला, कुनै भूगोलतिर कम पार्छ, वन जङ्गलले कुनैतिर प्रभाव पार्ला, कुनैतिर कम पार्ला, कुनैतिर बढी पार्ला। त्यतै खानीको प्रदूषण कुनैतिर बढी हुन्छ, कुनैतिर कम हुन्छ। भनेपछि प्राकृतिक स्रोतको परिचालनबाट प्रभावित क्षेत्र भूगोललाई लिन्छौँ हामीले, अनि त्यसको चाहिँ परिचालित प्राकृतिक स्रोतप्रतिको निर्भर भएका जनसङ्ख्याहरू कति छन्, होइन, प्रतिफलबाट लाभान्वित हुने जनसङ्ख्या कति छन्, होइन, अनि स्रोतमा त्यही स्रोतमा मात्रै आश्रित भएर बसेको जनसङ्ख्या कति छन् र प्राकृतिक स्रोतको संरक्षण तथा दिगोपनमा चाहिँ उनीहरूले कतिको सहभागिता देखाएका छन्। यो आधारमा रहेर छवटा सूचकहरूको आधारमा रहेर सगरमाथाको चाहिँ रोयल्टी भयो भने त्यहाँका पालिकाहरू र प्रदेशलाई, होइन, अर्को छ भनेदेखि तपाईँको चाहिँ 50 त सङ्घले राख्छ, होइन। यसरी हामीले चाहिँ तपाईँको चाहिँ प्राकृतिक स्रोतको वर्गीकरण गर्छौँ। अब वर्गीकरण गर्दाखेरि जस्तो कि तपाईँलाई मैले भने प्राकृतिक स्रोतको वर्गीकरण यसरी गर्छौँ भने मैले पर्वतारोहणको तपाईँको चाहिँ नेपाल सरकारलाई 50%, सम्बन्धित प्रदेशलाई 25%, सम्बन्धित पालिकालाई 25%, त्यस्तै विद्युत रोयल्टीको 25%, 50 25 25, वनको 50 25 25, खानी तथा खनिजको 50 50 25 25, 50 25 25 र खानी पानी तथा अन्य प्राकृतिक स्रोत। अन्य भनेको के होला? कतिपय अन्य प्राकृतिक स्रोत छुट्याएकै छैनौँ, जस्तो रेडियोको फ्रिक्वेन्सी हुनसक्छ, बिजुलीको तपाईँको चाहिँ टेलिफोनको टावर हुनसक्छ, अथवा कतिपय तपाईँ मैले थाहा नै नभएका स्रोतहरू पनि छन्। यसलाई हामीले के भन्यौँ त भन्दा चाहिँ प्राकृतिक स्रोतको चाहिँ तपाईँ रेडियोको टेलिफोनको चाहिँ तपाईँको चाहिँ त्यो फ्रिक्वेन्सी हुनसक्छ, टेलिफोनको डाटा फ्रिक्वेन्सी हुनसक्छ, यो पनि तपाईँको प्राकृतिक स्रोतबाटै बगेर जाने हो, प्रवाहित हुने। र यसमा विवाद खासै फरक भएन, तर पालिका साइज कतापट्टि फर्केको छ, प्रभावित जनसङ्ख्या अघि मैले भने नि त कति छ, आश्रित जनसङ्ख्या कति छ, त्यो छुट्याउन चाहिँ निकै सजिलो हुन्छ। यसको लागि तपाईँको चाहिँ के चाहियो त भन्दा चाहिँ एउटा तपाईँको चाहिँ सूचक बनाउनु पर्यो होइन। त्यो छुट्याउनुभन्दा अगाडि हामीले के गर्छौँ त विभाज्य कोष बनाइराख्छौँ। सङ्घीय विभाज्य कोष, सङ्घमा चाहिँ सङ्घीय तहको चाहिँ विभाज्य कोष हुन्छ भनेदेखि सङ्घीय विभाज्य कोषले चाहिँ तिनै तहको सरकारलाई पैसा तपाईँको चाहिँ विभाजन गर्ने गरी राख्छ। अन्तशुल्कको होइन, तपाईँको चाहिँ मूल्य अभिवृद्धि करको, प्राकृतिक स्रोतको, तिनवटा कुराहरूको चाहिँ तपाईँको चाहिँ विभाज्य कोष राख्छ भने प्रदेश विभाज्य कोषले चाहिँ स्थानीय तह र प्रदेश तहलाई चाहिँ विभाजन हुने, जस्तो कि तपाईँको चाहिँ एउटा उदाहरण दिनुहोस् न तपाईँले, यो सवारी साधन करको र विभाज्य स्थानीय तहले विभाज्य कोष राख्छ, त्यो पनि दुई तहलाई दिने गरी, स्थानीय र प्रदेशलाई दिने गरी होइन। त्यो भनेको चाहिँ तपाईँको आफैले उठाउँछ सवारी साधन कर, यदि पालिकाले भने 60% उसले राख्ने भयो होइन, त्यो चाहिँ प्रदेशले उठाउने भयो हुनाले प्रदेशले 60% राख्ने भयो, स्थानीय पालिकाले 40% राख्ने भयो। तर घर जग्गा रेजिस्ट्रेसन शुल्क चाहिँ स्थानीय तहले उठाउने भयो हुनाले उसको कार्यक्षेत्रमा पर्ने भयो हुनाले 60% आफूले राख्छ, 40% प्रदेशलाई दिन्छ। तर त्यसरी विभाजन गर्नुभन्दा अगाडि चाहिँ एउटा विभाज्य कोष राख्छौँ। त्यो विभाज्य कोषलाई चाहिँ हामीले चाहिँ सङ्घीय विभाज्य कोष, प्रदेश विभाज्य कोष र तपाईँको चाहिँ स्थानीय तहको विभाज्य कोष भन्नुहोस्, यहाँ स्थानीय तह लेखिनु छु होइन। त्यो विभाज्य कोषमा कुन कुन रहन्छ भनिहालेँ मैले। मूल्य अभिवृद्धि कर सङ्घको विभाज्य कोषमा, आन्तरिक उत्पादनमा लाग्ने अन्तशुल्क, वन रोयल्टी, खानी रोयल्टी, तपाईँको चाहिँ पर्वतारोहणको रोयल्टी, जलस्रोतको रोयल्टी, सवारी साधन करको चाहिँ प्रदेशमा र चाहिँ स्थानीय तहमा चाहिँ विज्ञापन कर, मनोरञ्जन कर, दहत्तर बहत्तर, दहत्तर बहत्तर भनेको साथीहरू ढुङ्गा यो तपाईँको चाहिँ नदीले बगाएर लिएर आएका उत्रेका र तैरेका भनेको है, तपाईँको तैरेको र थिग्रेको भनेको भुइँमुनि गिट्टीहरू थिग्रिन्छ, तपाईँको चाहिँ पानीको माथि चाहिँ तपाईँको चाहिँ ढुङ्गाहरू, सरी तपाईँको चाहिँ के अरे घाँसपात काठहरू तैरिन्छ। भनेपछि यो पनि ठुलो स्रोत हो, है, आम्दानीको स्रोत हो, तपाईँलाई थाहा छ। यसलाई दहत्तर बहत्तर भन्छ, भाषा अचेल लाग्यो होला। दहत्तर बहत्तर भनेको थिग्रेको तैरेको भन्नुहोस् है त, तर भाषा चाहिँ यही लेख्नुहोस्। अनि घर जग्गा रेजिस्ट्रेसन दफ्तर, यो चाहिँ तपाईँको चाहिँ पालिकाले व्यवस्थापन गर्छ, पालिकामै विभाज्य कोष हुन्छ र प्रदेशलाई पनि उसले विभाजन गर्छ। भनेपछि मैले चाहिँ तपाईँको चाहिँ कतिवटा विभाज्य कोष त सङ्घमा चाहिँ तपाईँको चाहिँ 6वटा, प्रदेशमा एउटा, स्थानीय पालिकामा चाहिँ तपाईँको चाहिँ 4वटा विभाज्य कोषको कुराहरू गरेँ। अब विभाज्य कोषको रकमको कुराहरू गर्दा मैले तपाईँलाई अलिकति भनिसकेँ, मूल्य अभिवृद्धि करको र आन्तरिक उत्पादनमा लाग्ने अन्तशुल्कको 15%, 70% सङ्घले राख्छ, 15-15% स्थानीय पालिका र चाहिँ तपाईँको चाहिँ प्रदेशलाई चाहिँ 4-4 महिनामा दिन्छ त होइन। त्यस्तै तपाईँको चाहिँ सवारी साधन कर 60% तपाईँको चाहिँ प्रदेशले राख्छ र चाहिँ 40% तपाईँको चाहिँ स्थानीय तहलाई दिन्छ होइन। त्यस्तै तपाईँको चाहिँ विज्ञापन कर, मनोरञ्जन कर, घर जग्गा रेजिस्ट्रेसन शुल्क 60% तपाईँको चाहिँ स्थानीय पालिकाले राख्छ, 40% प्रदेशलाई बुझाउँछ। यसरी बुझाउने, यसरी सङ्कलन गर्दाखेरि तपाईँको चाहिँ सङ्घको चाहिँ होइन, प्रदेश र स्थानीय तहको चाहिँ आफूले उठाउँदाखेरि जुन सङ्कलन लागत लागेको हुन्छ 2% सम्म त्यो सङ्कलन लागत कटाएर आफैले राख्न पाउने तपाईँको चाहिँ व्यवस्था छ। उसमा 98%लाई तपाईँको चाहिँ 100% मानेर हामीले चाहिँ तपाईँको चाहिँ यो विभाज्य कोषको व्यवस्थापन गर्छौँ भन्नुहोस्। मैले यो राखेको कुरालाई छोडिदिनुहोस्। अब म त्यसको सूत्रतर्फ गएँ, प्राकृतिक स्रोतको सूत्रतर्फ गएँ। मैले कुन कुन पालिकालाई कति बाँड्ने त भन्दाखेरि चाहिँ अब भौगोलिक अवस्थालाई 40%, पर्वतारोहणतर्फको 40% दिने रे। त्यो भनेको बेस क्याम्प कतापट्टि छ, सगरमाथाको कुरा गर्नु न, सगरमाथाको बेस क्याम्प कतापट्टि छ, सगरमाथा एरिया लिपु पालिके लिपु पिकेमा छ कि अर्को पालिकामा छ, त्यसको हिस्सा कति छ, आधार शिविरलाई 10%, भौगोलिक अवस्थालाई 10%, प्रभावित जनसङ्ख्या कतापट्टि बस्छन् त्यसलाई 25% होइन, प्रभावित क्षेत्रफललाई 25% भनेपछि तपाईँको चाहिँ 40 10 25 25 गरी 100 भयो। 100लाई पूर्णाङ्क मानेर तपाईँ जति तपाईँको रोयल्टी उठ्छ पालिकाहरूलाई यही सूत्रबाट हामी विभाजन गर्छौँ। सजिलो भयो। प्रदेशलाई त तपाईँको चाहिँ सिधै सङ्घले उठाएर चाहिँ तपाईँको चाहिँ 25% दिए भइहाल्यो, पालिकाको लागि कुरा गरेँ मैले। त्यस्तै तपाईँको विद्युततर्फकोमा पनि भौगोलिक अवस्थितिलाई 25%, स्थानीय क्षेत्रफल कति छ, कति चाहिँ तपाईँको चाहिँ त्यो विद्युतले चाहिँ कभर गर्छ 25%। प्रभावित जनसङ्ख्या त्यसबाट चाहिँ तपाईँको चाहिँ हाई टेन्सन लाइनबाट अथवा तपाईँको चाहिँ विद्युतको चाहिँ उत्पादन गृहबाट कतिजनालाई प्रभाव पर्यो त्यसलाई 25% वेटेज दिएर त्यो 100% वेटेजलाई आधार कम्पोजिट वेट मानेर अब हामीले चाहिँ के गर्छौँ त भन्दा चाहिँ रोयल्टी बाँड्छौँ। त्यस्तै वन पैदावारको वनको अवस्थितिलाई 20%, वनको क्षेत्रफललाई 20%, वनको जनसङ्ख्यालाई 20%, वनमा आश्रित जनसङ्ख्यालाई 10%, वन संरक्षण र व्यवस्थापनमा लागेको लागतलाई 10% अथवा त्यसमा सब त्यहाँको सहभागितालाई 10% गरेर चाहिँ तपाईँको चाहिँ वनतर्फको चाहिँ तपाईँको चाहिँ रोयल्टी विभाजन हुन्छ भनेदेखि चाहिँ। अनि खानी तथा खनिजको पनि तपाईँको यसै गरी गर्छौँ। खनिज पदार्थ रहेको अथवा चाहिँ तपाईँको चाहिँ धौवादी फलाम कारखाना नवलपरासीमा छ भनौँ न, त्यो रहेको पालिकालाई 50%, अनि त्यसको धुवाँ त वल्लो पालिकालाई पनि जान्छ, पल्लो पालिका गैराकोटसम्म आउला अथवा तनहुँसम्म जाला। उसो भए हामी यसलाई के भन्छौँ त भन्दा चाहिँ प्रभावित क्षेत्रफललाई 30%, प्रभावित जनसङ्ख्यालाई 30%। यो गरेर अब हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ यो गरेर हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ तपाईँको भएको हुनाले चाहिँ हामीले यसलाई चाहिँ ठ्याक्क तपाईँको चाहिँ 100% गरेर यसलाई पनि विभाजन गऱ्यौँ। र अहिलेसम्म तपाईँको चाहिँ हामीले हेर्दाखेरि चाहिँ 79-80को चाहिँ डाटा लिँदाखेरि चाहिँ वित्तीय समानीकरण अनुदान कति गएको रहेछ, सशर्त अनुदान पालिकाहरूलाई कति गएको रहेछ, समपूरक अनुदान कति गएको रहेछ, विशेष अनुदान कति गएको रहेछ भने मैले होइन, जस्तो प्रदेशलाई 129 अर्ब गएको रहेछ 79-80मा, स्थानीयलाई चाहिँ 332 तपाईँको चाहिँ करोड गएको रहेछ होइन। भनिसकेपछि जम्मा 4 खर्ब 52 अर्ब पैसा चाहिँ तपाईँको चाहिँ कहिले गएको रहेछ त भन्दा 79-80मा। अब तपाईँको 78 79-80मा होइन, तपाईँको हामीले त्यति कल्पना गरेका छौँ, तर दिन चाहिँ कति दिएछौँ त भन्दाखेरि चाहिँ जम्मा 397 अर्ब। भनेको मतलब उसो भए हामीले जति दिने भनेका त्यति दिएका रहेनछौँ होइन। तपाईँलाई दिने भनेको जति प्रतिशत दिने भनेको थियो, जति एमाउन्ट दिने भनेको थियो, त्योभन्दा कम दिएका रहेछौँ। यसलाई मैले के भने त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अनुमान गरेको र दिएको, सरकारले चाहिँ तपाईँको चाहिँ अनुदान जति दिन्छु भनेको थियो त्यो दिएन छ। त्यसमा पनि मेजर चाहिँ केमा दिएन छ त? वित्तीय समानीकरण अनुदानमा दिएन छ। मैले तपाईँलाई अरू राजस्वको बाँडफाँड, अरू हस्तान्तरणको कुरा पनि राखेँ, यसलाई तपाईँले गरिदिनुहोस् होइन। र त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ बजेटमा हेर्दाखेरि चाहिँ वित्तीय तपाईँको चाहिँ हस्तान्तरण र चाहिँ अनुदानको अवस्था हेऱ्यौँ भनेदेखि चाहिँ ठुलो हिस्सा चाहिँ तपाईँको के छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 81-82को हेरेँ मैले होइन, 1751 अर्ब तपाईँको चाहिँ पोहोरको चाहिँ बजेट थियो। अहिलेको वर्षको बजेट चाहिँ हामीले 1860 अर्ब 31 करोड बनायौँ। त्यसलाई परिमार्जन गरेर फेरि 1692मा ल्याइसकेका छौँ। तर मैले तपाईँको चाहिँ संसदले पास गरेको बजेटकै फिगर राखेँ भनेदेखि त्यसमध्ये चाहिँ तपाईँको 11 खर्ब 40 अर्ब 66 करोड चाहिँ तपाईँको चाहिँ चालुमा, पुँजीगतमा सङ्घीय सरकारको सबैको भने मैले 3 खर्ब 52 अर्ब, वित्तीय व्यवस्थातर्फ 367 अर्ब, 3 खर्ब 67 अर्ब 18 करोड। भनिसकेपछि यो के भयो त होइन, प्रदेश तथा स्थानीय तहमा हस्तान्तरण हुने आय जम्मा 4 खर्ब 8 अर्ब, 408 अर्ब होइन। भनेपछि जम्मा 408 अर्ब हामीले बाँड्दा रहेछौँ होइन। यो पनि एक्चुअल चाहिँ तपाईँको त्यस्तै तपाईँको ऋणको कुरा पनि भनेको छु, त्यो ऋणतिर अहिले नजाउँ। भनेपछि यो चाहिँ जम्मा 400 नेपाल सङ्घीय सरकारले तपाईँको चाहिँ जति चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ बजेट वार्षिक तपाईँको चाहिँ बजेट छ त्यसको चाहिँ तपाईँको चाहिँ 408 अर्ब मात्रै तपाईँको चाहिँ अन्तरसरकारी वित्त हस्तान्तरणमा खर्च गर्दो रहेछ। त्यस्तै ऋणको कुरा छ। अब हामीलाई चाहिँ आन्तरिक तपाईँको चाहिँ उसबाट पुगेन, आन्तरिक तपाईँको चाहिँ राजस्वले पुगेन, तपाईँको चाहिँ वित्तीय हस्तान्तरणले पनि पुगेन, अथवा विभाज्य कोषले पनि पुगेन भनेपछि हाम्रो बजेट त घाटा छ। यो घाटा पूर्ति गर्नको लागि अब हामीले ऋण लिन पाउने व्यवस्था छ। त्यो ऋण कति लिने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ अस्ति मैले तपाईँलाई चाहिँ ऋणको कुराहरू, ऋणको सीमाहरू भनेको थिएँ र तपाईँलाई मैले त्यतातिर लगेँ। अब त्यतातिर लगेपछि अहिलेको अवस्थामा हामीले कुरा गर्दा के गर्छौँ त, बजेट घाटा पूर्ति गर्न तहगत सरकारले आन्तरिक ऋण लिन सक्ने भन्ने तपाईँको चाहिँ अन्तरसरकारी वित्त व्यवस्थापनको चाहिँ ऐनले पनि व्यवस्था गरेको छ, संविधानले पनि व्यवस्था गरेको छ र समितिगत आर्थिक सूचकको विश्लेषण गरी सङ्घ प्रदेश र स्थानीय तहलाई लिन सक्ने ऋणको सीमा चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले गर्छ। उसले चाहिँ तपाईँको सामान्यतः गत वर्ष उठेको राजस्वको आन्तरिक राजस्वको आधारमा उसले चाहिँ तपाईँको चाहिँ ऋणलाई भनेर। अहिले एउटा राम्रो कुरा के छ त भन्दा चाहिँ प्रदेश सरकार र स्थानीय सरकारले आन्तरिक ऋण त्यति लिएका छैनन्, सङ्घ सरकारले मात्रै लिएको छ। सङ्घ सरकारको त अहिलेको वर्ष 330 अर्ब उठाउँदैछ, मैले अघि तपाईँलाई देखाएँ पनि। त्यस्तै बाह्य सहायता अन्तरसरकारी वित्त व्यवस्थापनको चाहिँ एउटा महत्त्वपूर्ण पार्ट तपाईँको चाहिँ बजेटमा समावेश नरहने, तर कार्यक्रम चाहिँ सञ्चालन गर्न पर्ने केही अवस्था रहन सक्छ, त्यो चाहिँ बाह्य सहायताबाट। बाह्य सहायता संविधान त तपाईँको चाहिँ बाह्य ऋण लिने कुरा, बाह्य सहायता लिने कुराहरूमा चाहिँ सङ्घ सरकारको हाबी छ होइन। प्रदेश तथा स्थानीय सरकारको तपाईँको चाहिँ बाह्य सहायताबाट सञ्चालित आयोजना कार्यान्वयन गर्न चाहिँ सक्छन्, तर बाह्य सहायता लिनको लागि, बाह्य ऋण लिनको लागि चाहिँ उनीहरूले त्यो सक्दैनन्। त्यो अधिकार चाहिँ तपाईँको चाहिँ सङ्घीय सरकारलाई मात्रै दिएको छ। सङ्घीय सरकारले आफूले प्राप्त भएको ऋण र लाई र सहायतालाई तपाईँको चाहिँ आफ्नो वित्तीय अख्तियारी, यसलाई चाहिँ वित्तीय अख्तियारी भन्छ, वित्तीय अनुदान होइन नि, वित्तीय अख्तियारीको आधारबाट प्रदेश वा स्थानीय सरकारमा आयोजना सञ्चालन गर्न सक्छ। त्यो उनीहरूको बजेटमा समावेश हुँदैन। जस्तो कि तपाईँको मानिलिनु कुनै गाउँमा चाहिँ तपाईँको चाहिँ एबिसी खानेपानी आयोजना छ, त्यो विदेशी सरकारबाट ऋण लिएको हो। त्यो ऋण लिए तापनि त्यो चाहिँ स्थानीय सरकारलाई सञ्चालन गर्न लगाउन सकिन्छ, तर त्यसको चाहिँ तपाईँको चाहिँ खातापाता, त्यसको चाहिँ हरिसाब, त्यसको अडिट, त्यसको रिपोर्टिङ चाहिँ सबै चाहिँ तपाईँको चाहिँ सङ्घीय सरकारको तर्फबाट गर्नुपर्छ। भनेपछि त्यहाँको बजेटमा समावेश गरिँदैन। किन यसो गरिएको त भन्दाखेरि चाहिँ यो सार्वभौम ग्यारेन्टी चाहिने कुराहरू हो। सार्वभौम क्षमता, सार्वभौम प्रभाव, सार्वभौम सत्तालाई यसले प्रभाव पार्छ एउटा पक्ष, र यसको असर चाहिँ समष्टिगत हुन्छ। समष्टिगत असर हुने, सार्वभौम ग्यारेन्टी चाहिने, सार्वभौम तपाईँको आदेश चाहिने भएको हुनाले ऋण तथा बाह्य स्रोत परिचालनको लागि चाहिँ सङ्घीय सरकारलाई मात्रै अधिकार दिएको छ भन्नुहोस् तपाईँले, होइन, आयोजना मात्रै उनीहरूले परिचालन गर्नु भन्नुहोस् होइन। तर सञ्चित कोष अब तर आर्थिक तपाईँको चाहिँ यो वित्तीय अनुशासन कायम गर्नको लागि लेखापालनको कुरा, रिपोर्टिङको कुराहरू चाहिँ सङ्घीय सरकारले जे अवलम्बन गर्यो त्यही नै कुरा चाहिँ स्थानीय सरकारले पनि अवलम्बन गर्नुपर्छ। किनभने अन्तरसरकारी सरी तपाईँको चाहिँ यो उसको त तपाईँको चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले के भन्छ त भन्दा चाहिँ नेपाल सरकारका तिनै तहको लागि लागू हुने तपाईँको चाहिँ यो लेखा प्रणाली चाहिँ तपाईँको चाहिँ सङ्घले निर्धारण गर्छ, तिनै तह एउटै हुन्छ। जस्तो या टिएसएको कुराहरू गर्नुहोस् तपाईँले, सूत्रको कुराहरू गर्नु, त्यो सबै महालेखा नियन्त्रक कार्यालयले निर्धारण गरेको कुराहरू होइन। रेमिसको कुराहरू गर्नुहोस्, लेखा प्रणाली डेबिट क्रेडिटका कुराहरू गरिदिनुहोस्, लेखाको जिम्मेवारी लिने कुराहरू गरिदिनुहोस्, अथवा बजेटमा चाहिँ तपाईँको चाहिँ समावेश गर्नुको लागि प्रक्रिया निर्धारण गर्ने कुराहरू भइदियोस्। सूत्र र तपाईँको चाहिँ एलएमबिआइएस भन्नुहोस्, पिएलएमबिआइएस र सूत्र, प्रदेशको लागि पिएलएमबिआइएस, स्थानीय तहको लागि सूत्र, सङ्घको लागि एलएमबिआइएस छ हाम्रो। मैले त्यही भने सञ्चित कोषको व्यवस्थापन संविधान, कानुन तथा नीति प्रणालीको चाहिँ मान्य सिद्धान्त अनुरूप हुन्छ। प्रत्येक तहको छुट्टा छुट्टै बजेट, छुट्टा छुट्टै कार्यक्रम, छुट्टा छुट्टै तपाईँको चाहिँ रिपोर्टिङ तपाईँको चाहिँ प्रणाली छ, तर त्यसका मूल्य मानकहरू एउटै हुन्छन्। जस्तो सङ्घ र प्रदेशमा लेखा अभिलेख, बजेट तथा प्रतिवेदनको लागि एलएमबिएस होइन, ट्रेजरी सिङ्गल एकाउन्ट, तपाईँको चाहिँ provincial treasury single account, provincial PLMBIS, REMIS, PMAS, सिगास जस्तो प्रणाली छ भनेदेखि तपाईँको चाहिँ सिगास भनेको चाहिँ तपाईँको खर्च गर्दाखेरि चाहिँ तपाईँको चाहिँ क्रियाकलापलाई चाहिँ आधार मान्ने, पिमास भनेको तपाईँको चाहिँ पब्लिक तपाईँको चाहिँ होइन पाम्स भन्नुहोस् है, यही अगाडि ल्याउनुहोस् हो, पब्लिक एसेट म्यानेजमेन्ट सिस्टम होइन, सरकारको सम्पत्तिको चाहिँ अभिलेख गर्ने, रिपोर्टिङ गर्ने प्रणाली। त्यस्तै स्थानीय तहको चाहिँ तपाईँको चाहिँ बजेटिङको लागि, प्रतिवेदनको लागि अथवा तपाईँको लेखाङ्कनको लागि सबै कुराहरू गर्नको लागि चाहिँ हामीले के गरेका छौँ त भन्दा चाहिँ सूत्र, सब नेसनल ट्रेजरी रेगुलेटरी तपाईँको सिस्टम अथवा चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ सूत्र भने पनि हुन्छ, एप्लिकेसन भने पनि हुन्छ, रेगुलेटरी एप्लिकेसन सूत्र जारी गरेका छौँ। त्यसले चाहिँ तपाईँको चाहिँ बजेट तर्जुमा, खर्च, प्रतिवेदन सातवटा कुरा गर्छ। मुख्य कुरा चाहिँ तपाईँको चाहिँ अन्तरसरकारी वित्त व्यवस्थापनको लागि मैले तिनवटा कुरा मात्रै भने। मैले बजेट तर्जुमा एलएमबिएस जस्तै गरी ती नै हामीले डाटा प्रविष्टि गर्छौँ। खर्च लेखाङ्कन पनि तपाईँको चाहिँ सूत्रमा चाहिँ क्रियाकलाप लोड गरेकै आधारमा गर्छौँ र प्रतिवेदन पनि जुन समयमा गर्नुपर्छ, जसरी गर्नुपर्छ भनेर सङ्घ र प्रदेशमा भनिएको छ त्यसै गरी गर्छौँ। केही समय पछाडि अब हामीलाई चाहिँ सूत्र हुँदैन, केही वर्ष पछाडि सूत्र हुँदैन र सङ्घ र प्रदेशले जे अवलम्बन गरेको थिए पालिकाले पनि त्यही अवलम्बन गर्छ, एउटै सिस्टम हुन्छ होइन। र एउटै सिस्टम भएपछि सबै नहुँदा पनि हामीले रियल टाइममा डाटा पाउँछौँ होइन। हामीले रियल टाइम डाटा क्याप्चरिङ भनेको छु मैले, अन्तर्क्रिया प्रणाली प्रणाली बिचको अन्तर्क्रिया हुन्छ अहिले PLMBS र LMBS को बिचमा, सूत्रको बिचमा। अनि हामीले चाहिँ रियल टाइमको चाहिँ तपाईँको चाहिँ प्रतिवेदन उत्पादन गर्न सक्छौँ। यो दिनभरि नेपाल सरकारले कति आम्दानी गर्यो, प्रदेश सरकारले कति आम्दानी गर्यो, स्थानीय सरकारले कति आम्दानी गर्यो, कति खर्च गर्यो होइन भन्नेको क्रुड डाटा हामीले चाहिँ रियल टाइममा निकाल्न सक्छौँ होइन। तपाईँले जानुभयो भने अर्थमन्त्रीको कार्यकक्षमा, महालेखा नियन्त्रकको कार्यकक्षमा र चाहिँ तपाईँको चाहिँ उसको कार्यकक्षमा, तपाईँको चाहिँ यो अर्थ सचिवको कार्यकक्षमा तपाईँ जानुभयो भने तपाईँले डिस्प्ले डाटै डिस्प्ले भएर बसेको हुन्छ सर्टेन टाइमसम्मको लागि। त्यस कारण चाहिँ सबै प्रणालीबिच अन्तर्क्रिया र आबद्धता कायम गर्ने चाहिँ एउटा सिस्टम छ हामीसँग। यसले अन्तरसरकारी वित्त तपाईँको अनुशासनको लागि चाहिँ राम्रो काम गर्छ। तर चुनौतीहरू छन् भने मैले जस्तो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले दिएका सुझावहरू सङ्घ, प्रदेश र स्थानीय तहले त्यति गम्भीरतापूर्वक लिएका छैन। पहिलो पक्ष बजेट कहिले बनाउने, कसरी बनाउने होइन, तपाईँको चाहिँ स्रोतको चाहिँ तपाईँको विभाजन कसरी गर्ने, विभाज्य कोष कसरी मेन्टेन गर्ने, त्यसको ट्रान्सपेरेन्सी कसरी लिएर आउने भन्ने कुरा चाहिँ तपाईँको यो तहगत सरकारले त्यति आधार मानेका छैनन्। जस्तो तपाईँको चाहिँ यति चाहिँ तपाईँको चाहिँ अनुदान दिनुपर्ने भनेर पालिकालाई तपाईँको चाहिँ के अरे प्रदेश सरकार, सङ्घ सरकारलाई तपाईँको चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले भन्छ, त्यस अनुसार दिएको हामी देख्दैनौँ। कतिपय अवस्थामा प्रदेशहरूले चाहिँ आन्दोलन गर्नु परेको, कतिपय अवस्थामा पालिकाहरूले आन्दोलन गर्नु परेको कुरा देख्छौँ। त्यस्तै बजेटमा आएको सिफारिस उल्लेख गर्ने गरेका छैनन्। मैले आयोगले यस्तो यस्तो सिफारिस गरेको छ, मैले यो कुरा कार्यान्वयन गरेँ भनेर राखिएको छैन। त्यस्तै वित्तीय समानीकरण अनुदान अथवा चाहिँ राजस्व बाँडफाँडको विषयमा चाहिँ तपाईँको चाहिँ अन्तरसरकारी वित्त व्यवस्थापनको सन्दर्भमा साझा बुझाइ विकास भइसकेको छैन। तीन तहको सरकार आफ्नै कुराहरू गर्छन्, आफ्नो अधिकार क्षेत्रमा चाहिँ उत्साह देखाउँछन्, कर्तव्यप्रति त्यति दायित्व राख्दैनन् तिनीहरूले। वित्तीय समानीकरण अनुदान बढी लिन चाहन्छन् प्रदेश र स्थानीय तह, सङ्घ चाहिँ सशर्त अनुदान र तपाईँको चाहिँ विशेष अनुदान दिन चाहन्छ। यसले गर्दाखेरि तपाईँको चाहिँ एउटा साझा बुझाइ, साझा जिम्मेवारीको चाहिँ तपाईँको चाहिँ अगाडि लिएर आउनु पर्ने छ। त्यस्तै स्थानीय र प्रदेश सरकारले गर्ने खर्चको राष्ट्रिय मानक छैन। त्यस कारणले गर्दा काहीँ पुँजीगत खर्च 79% आफ्नो आम्दानीको 79% गरेको छ, काहीँ चाहिँ तपाईँको 50% गरेको छ। सम्भवतः राम्रो के हुन्थ्यो त भन्दा चाहिँ टोटल राजस्वको, टोटल बजेटको कम्तीमा पनि तपाईँको चाहिँ 70% पुँजीगत र 30% मात्रै तपाईँको चाहिँ प्रतिबद्ध खर्च अथवा तपाईँको चाहिँ चालु खर्च गर्न पाए भने हुन्थ्यो नि त। यस्तो कुरा गर्न सकेको छैन। स्थानीय तथा प्रदेश सरकारले खर्च गर्ने मानक बनाएनौँ भने मैले। अनि शासकीय तहहरूले आर्थिक क्रियाकलाप विस्तार गरी राजस्व बढाउने अथवा तपाईँको चाहिँ विभिन्न प्रकारको सेवा शुल्क बढाउने कामहरू त्यति गरेका छैनन्। केही पालिकाहरूले गरेको देख्छौँ, त्यो पनि ढङ्ग नपुर्याइ गरेको देख्छौँ। जस्तो तपाईँको चाहिँ बागमती नगरपालिकाले भरत ताल बनायो, मेयरको नाउँमा, भरतको नाउँमा चाहिँ भरत ताल बनायो, तर त्यो तालको चाहिँ अहिलेको बेहाल, त्यहाँको चाहिँ तपाईँको अख्तियार लागेर विभिन्न प्रकारले तपाईँको चाहिँ त्यहाँ चाहिँ थुन्चेकको कुराहरू भएको हामी अवस्था देख्छौँ भने काहीँ काहीँ तपाईँको पर्यटन सेवा केन्द्र बनाएको छ, त्यसबाट राजस्व प्राप्त भएको छ, काहीँ काहीँ पार्क बनाएको छ, त्यसबाट राजस्व प्राप्त भएको छ। तर सबै मैले भनेका जस्ता सबै पालिकाहरूले, सबै प्रदेशहरूले आन्तरिक राजस्व परिचालन गर्ने, आन्तरिक क्रियाकलापहरू विस्तार गर्ने कामहरू गरेका छैनन्, खालि कोष प्रशासनको कामहरू गरिरहेका छन् होइन। त्यो पनि सङ्घले दिएको कोष प्रशासन होइन, सङ्घको वित्तीय समानीकरण अनुदानको। अनि तपाईँको वित्तीय अन्तर्सम्बन्ध व्यवस्थित गर्ने विभाज्य कोषको अभ्यास भइसकेको छैन। यो चाहिँ के भन्न खोजेको त? विभाज्य कोष त छ त भन्नु होला तपाईँले, छन चाहिँ छ, तर मैले एउटा उदाहरण देखाएको तपाईँको चाहिँ पर्वतारोहणतर्फको चाहिँ रोयल्टीमा चाहिँ 27वटा ठुला तपाईँको चाहिँ टाकुराको चाहिँ नेपाल पर्वतारोहण सङ्घ भन्ने एउटा चाहिँ एनजिओ छ, त्यसलाई चाहिँ उठाउन जिम्मा दिएको छ र 50% उसले आफूले खपत गर्छ, 5% प्रशासनिक खर्च, 45% चाहिँ विकास खर्च, बाँकी रहेको 50% मात्रै दिन्छ। यसो गर्नै पाइँदैन। यो त सङ्घीय सरकारले उठाउने हो। पर्वतारोहण सङ्घलाई जति दिँदै मन लाग्छ सङ्घीय सरकारले दिए भयो। यो चाहिँ संविधानको भावना र तपाईँको संहिताको भावना विपरीत गरेर चाहिँ हामीले चाहिँ कामहरू गरिरहेका छौँ। यसो गर्दा तपाईँको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले सरकारलाई एकाउन्टेबल बनाउन सकेको छैन। म आफै मुख्य महालेखा नियन्त्रक हुँदाखेरि पनि मैले यो कुरा औल्याएर चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको अध्यक्षज्यूलाई के भनेको थिएँ त भन्दाखेरि चाहिँ नेपाल सरकारलाई तपाईँहरूले आदेश दिनु पर्यो, स्ट्रक्चर दिनु पर्यो, बेरुजु जनाइदिनु पर्यो, होइन? आदेश, विशेष किसिमको आदेशलाई स्ट्रक्चर भन्छ, त्यो त्यति हामीले गरेका छैनौँ। त्यस्तै वित्तीय अन्तर सम्बन्ध व्यवस्थित गर्न विभाज्य कोष भने मैले त्यस्तै तपाईँको अर्को केमा पनि देख्छौँ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो वनतर्फको चाहिँ रोयल्टीलाई चाहिँ तपाईँको सामुदायिक वन सङ्घहरूलाई चाहिँ बाँड्ने चलन छ 50%, त्यो पनि राम्रो भएन। उनीहरूलाई दिन पाइन्छ, अनुदान दिनु पर्यो, तर उठाएको रकम चाहिँ सिधै हामीले विभाज्य कोषमा राख्नु पर्यो। त्यो कुराहरू चाहिँ तपाईँको चाहिँ अलि राम्रो छैन। पर्वतारोहण सङ्घको हकमा चाहिँ तपाईँको चाहिँ कानुनलाई मिचेर, संविधानलाई मिचेर काम गरियो र स्थानीय सामुदायिक वनको लागि चाहिँ वन ऐनमा बनाउनु त वन ऐनमा त राख्न राखिएको छ, तर वन ऐन पनि संविधानसँग बाध छ अथवा चाहिँ संहिताको सिद्धान्तसँग बाध छ, त्यो कुरा भएन भन्नुहोस् तपाईँको। अनि समयमै बजेट पारित गर्ने कुराहरू चाहिँ कसैले पनि कार्यान्वयन गरेनन्, सङ्घले पनि कतिपय अवस्थामा गरेन, प्रदेशले पनि अध्यादेश लिएर आएर गयो, होइन? 71-72वटाको पालिकाले अहिलेको साल तपाईँको चाहिँ आसार 10 गते बजेटै लिएर आएनन्। अनि आयोगले देखाउनु पर्ने अग्रसरता पनि देखाएन, अनुदान बनाउनको लागि, दिनको सूत्र बनाउनको लागि, रोयल्टीको चाहिँ तपाईँको चाहिँ विभाजन गर्ने चाहिँ सूत्रको लागि भनिसकेपछि यसलाई पनि हामी के भन्छौँ त भन्दाखेरि चाहिँ यसलाई अलिकति तपाईँको चाहिँ अस्टिलो कुरा भयो, यसलाई पनि हामीले चाहिँ त्यति राम्रो गरेनौँ भने मैले। र अर्को कुरा मैले के भने त, अरू चुनौती के छ त, सूत्र पनि व्यवस्थित भएको छैन तपाईँको आयोगले बनाएको, बजेट तथा कार्यक्रमको त्यो तालमेल मिलेन, खर्च जिम्मेवारी वित्तको चाहिँ व्यवस्थापितको सन्तुलन पनि त्यति भएन, स्थानीय तह र प्रदेश सरकारको आन्तरिक राजस्व परिचालन गर्ने तपाईँको चाहिँ क्षमता त्यति निर्माण गरिसकेनौँ र वित्तीय हस्तान्तरणको लागि आवश्यक हुने खण्डीकरण, खण्डीकृत दाता भनेको नदी कताबाट बग्छ, त्यसको लागि चाहिँ यति स्रोत व्यवस्थापन गर्ने भनेको यस्तो कुराहरू गरेनौँ। जनशक्तिको क्षमता तालिमहरूको कुराहरू त्यति महालेखा नियन्त्रक कार्यालयले अलिअलि दिएको छ, खास गरेको छैन, होइन? अनि तपाईँको चाहिँ स्थानीय तहमा वित्तीय अनुशासन कायम गराउनको लागि आन्तरिक लेखा परीक्षण गर्ने, आन्तरिक नियन्त्रण प्रणाली व्यवस्थित गर्ने कामहरू गरेका छैन, होइन? तपाईँ भनेदेखि स्थानीय तहहरू गम्भीर प्रकृतिका चाहिँ बेरुजुको चाहिँ अहिले लफडामा परिरहेका छन् भने मैले। र पछिल्लो समयमा केही राम्रा अभ्यास पनि भए, स्थानीय सञ्चित कोषको व्यवस्थापन सम्बन्धी प्रणाली निर्माण भएको छ, केही हदमा यो राम्रो भयो। रियल टाइममा कसले के गर्यो भन्ने कुरा देख्छौँ हामीले। अनि तपाईँको चाहिँ विनियोजन ऐन 2077ले आर्थिक अनुशासन र खर्च व्यवस्थापन सम्बन्धी विषयमा महत्त्वपूर्ण प्रावधान राख्यो। त्यसपछिका सबै विनियोजन ऐनले यसलाई कन्टिन्यू गरे। महालेखा नियन्त्रक कार्यालयले तपाईँको चाहिँ विभिन्न तहका सरकारहरूलाई चाहिँ सरकारका एकाउन्टेन्टहरूलाई, सरकारको तपाईँको बजेट प्रणालीलाई चाहिँ तपाईँको चाहिँ प्रतिवेदन लेखाङ्कन सम्बन्धी चाहिँ तालिम सहजीकरणको कार्यक्रम सञ्चालन गर्यो। त्यस्तै तपाईँको चाहिँ महालेखा नियन्त्रक कार्यालय आन्तरिक नियन्त्रणको दिग्दर्शन तर्जुमा गरेर चाहिँ यसो गरी चाहिँ तपाईँको चाहिँ आन्तरिक नियन्त्रण कायम गर्ने भनेर भन्यो। त्यस्तै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले वित्तीय हस्तान्तरण सम्बन्धी मानकहरू सीमित रूपमा भए पनि निर्धारण गरेको छ, व्यवस्थित त छैन। अघि मैले तपाईँलाई सूत्रहरू भनिहालेँ, जस्तो कि तपाईँलाई एउटा मैले आधार दिएँ। कार्य सम्पादनमा आधारित सूचकले के भन्यो त भन्दाखेरि चाहिँ एउटा सूचकले तपाईँको चाहिँ पालिकालाई चाहिँ माथि ल्याइदियो, त्यो पालिकाले तपाईँको धेरै पैसा पाएको पाइ गर्छ, अर्को पछाडिको पालिकाले कहिले पनि त्यो ठुलो पैसा पाउन सक्दैन। यसले गर्दा जसले राम्रो काम गर्यो त्यसले बढी पैसा पाउने, जस्तो भरतपुर नगरपालिकाले राम्रो गर्यो उसले बढी पैसा पाएको पाइ गर्छ, तर तपाईँको चाहिँ ठुलीबेरी नगरपालिकाले राम्रो काम गर्न सकेन, उसले पैसा चाहिँ तपाईँको सामान्य मात्रै पाउँछ। अनि ग्याप त बढेर गयो नि त। पहिला तपाईँको चाहिँ अर्बन बेसिक सर्भिसेस भन्ने प्रोग्राम थियो, यस्तो प्रोग्राममा चाहिँ हामीले के देख्यौँ त भन्दाखेरि चाहिँ स्थानीय पालिकाले तपाईँको चाहिँ धरान नगरपालिका र भरतपुर नगरपालिकाले धेरै अनुदान लिए, अरू पालिकाले जनकपुरले नेपालगञ्जले अनुदानै लिन सकेनन्। यसलाई त्यो ग्याप बढाउन सक्ने अवस्था पनि छ भने मैले, होइन। अनि तपाईँको चाहिँ खर्च आवश्यकता र अनुदानको वितरणको आधारहरू अध्ययन गरिरहेको छ अहिले। आयोगले गत आर्थिक वर्षदेखि विशेषीकृत सूचकहरू कार्यान्वयनमा लिएर आउन सिफारिस गर्यो, होइन। यो कुरा राम्रो भने मैले। अब तपाईँलाई मैले प्रश्न दिएर म एउटा प्रश्नको उत्तर दिनमा जान्छु। संहिताको अवधान रूप तहगत सरकारको कार्य जिम्मेवारी पुरा गर्न व्यवस्था भएको कर सम्बन्धी अधिकार कति पर्याप्त मान्नुहुन्छ, विवेचना गर्नुहोस्। पहिलो, तिनवटा तहको संहिता कार्यान्वयन गर्नको लागि तिनवटा तहको लागि राजस्वको क्षेत्रहरू वर्गीकरण गरेको छ। सवारी कर अथवा तपाईँको चाहिँ मालपोत, सम्पत्ति कर, मूल्य अभिवृद्धि कर, भन्सार कर, विभिन्न तहहरूमा चाहिँ तपाईँको चाहिँ यो तिम्रो अधिकार क्षेत्र, यो तिम्रो सङ्कलनको अधिकार क्षेत्र भनेर वर्गीकरण गरिदिएको छ। त्यो कति पर्याप्त छ?
विवेचना गर्नुहोस्। विवेचना गर्नुहोस् भनेपछि तपाईँले चाहिँ लजिक राखेर विवेचना दिनुहोस्, होइन? यो राम्रो हो। जस्तो सम्पत्ति कर स्थानीय तहले उठाउनै सक्दैन, तपाईँको चाहिँ काठमाडौँले त उठायो होला, अरूले उठाएन। बहाल कर चाहिँ तपाईँको चाहिँ पालिका र सङ्घको बिचमा चाहिँ आयकर ऐनको बिचमा चाहिँ तपाईँको चाहिँ विवाद, तपाईँको द्वन्द्व छ त। भनेपछि तपाईँको चाहिँ स्थानीय सरकार ऐन र तपाईँको चाहिँ आयकर ऐन त बाँध्न भएन नि त, यस्तो कुरा राख्नु होला। र सङ्घीय सरकारको कार्यक्षेत्रमा भएका राजस्वको अधिकार उल्लेख गर्दै सङ्घीय सरकारले प्रदेश तथा स्थानीय सरकारलाई उपलब्ध गराउँदै आएको अनुदानको विवेचना गर्नुहोस्। यो विवेचना भनेको कति राम्रो गऱ्यौँ गरेनौँ भनेर विवेचना गर्नुहोस्। यति दुईटा कुराहरू गर्नुहोस् भने मैले अब म तपाईँलाई एउटा प्रश्न तपाईँको चाहिँ उ गर्न जान्छु है त। यसलाई चाहिँ सेयरिङलाई बन्द गरेर अर्को मैले उत्तरतिर जान्छु म, होइन? सेयरिङको लागि, होइन, तपाईँको भन्नुहोस् है त। हजुर, एउटा मात्रै प्रश्नको उत्तर राखेको छु मैले। अन्तरसरकारी वित्तीय व्यवस्थापन नेपालको संविधानमा सङ्घीय तहहरूलाई के कस्तो आर्थिक अधिकार प्रयोग गर्न सक्ने व्यवस्था गरेको छ, पहिलो प्रश्न चाहिँ। र साथै राजस्वको स्रोत बाँडफाँडमा भएका व्यवस्थाहरू के कस्ता छन्, दुईटा प्रश्न छ यसमा। एउटा चाहिँ सङ्घीय सरकारलाई चाहिँ कस्तो कस्तो अधिकार दिएको छ, सङ्घीय संविधानमा सङ्घीय तहहरूलाई कस्तो कस्तो अधिकार दिएको छ, तहहरूको कुराहरू लेख्नुहोस्। र अर्को चाहिँ राजस्वको स्रोतको बाँडफाँडमा भएका व्यवस्थाहरू कस्तो कस्तो छ त्यो पनि लेख्नुहोस् भनेर दुईटा प्रश्न चाहिँ दिइयो। अब यसमा दुईटा प्रश्न दिँदाखेरि चाहिँ पहिला के गर्ने त भन्दाखेरि चाहिँ पहिलो प्रश्नमा तपाईँले ध्यान दिनुहोस्। पहिलो प्रश्नमा सङ्घीय शासन पद्धतिको थोरै परिभाषा गरेँ मैले, तपाईँले पनि गर्नुहोस्। सङ्घीयता हामीले यसरी लिएर आएको हो, यसले यो कुरा खर्च आवश्यकता र चाहिँ तपाईँको चाहिँ जिम्मेवारीको कुराहरू चाहिँ उल्लेख गर्नुहोस्। यसको लागि चाहिने स्रोतको कुराहरू उल्लेख गर्नुहोस्। अब त्यो स्रोत पुरा गर्नको लागि राजस्वको प्रकार, आयतन, राजस्वको परिचालनको जिम्मेवारी तपाईँको चाहिँ मुलुकले अवलम्बन गरेको संहिता संवैधानिक कार्यप्रणाली, कार्यसंस्कृति, ऐतिहासिक पक्ष, शासकीय क्षमताको आधारमा निर्धारण गरिएको हुन्छ भनेर चाहिँ तपाईँले तोकिदिनुहोस्। तर हिक्स भन्ने वैज्ञानिकले कर अर्थशास्त्रीले के भन्यो त भन्दा चाहिँ राजस्व अधिकारको सन्दर्भमा तिनवटा कुरा चाहिँ प्रत्याभूत हुनुपर्छ भनेर भन्यो। तिनवटा कुरालाई के भन्यो त? राजस्वको अधिकार तलमाथि गर्न सकिने वा सुविवेकी हुनु हुँदैन, निश्चित हुनुपर्छ, संविधानले निश्चित गर्नुपर्छ त्यो कुराहरू, एउटा कन्डिसन। त्यो भएन भनेदेखि त सङ्घीय तहमा एउटा चाहिँ पार्टीको सरकार हुन्छ, प्रदेश र स्थानीय तहमा अर्को पार्टीको सरकार हुन्छ। त्यो भयो भने अर्को पार्टीको सरकार भएको ठाउँमा त पैसा कम दिन्छ। त्यस कारणले गर्दा सुविवेकी हुनु हुँदैन, कानुनले निर्धारण गरेको हुनु पर्यो भने मैले पहिलो पक्ष। र दोस्रो पक्ष के भने प्रशासनिक रूपमा सङ्कलन गर्न सकिने हुनुपर्छ। कुन तहलाई कुन अधिकार दिने, राजस्वको अधिकार दिने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ सङ्कलन गर्न सकिने राजस्वको क्षमता, राजस्व प्रशासनको क्षमतालाई आधार मानेर गर्नुपर्छ। जस्तो कि तपाईँको चाहिँ सम्पत्ति कर स्थानीय सरकारहरूले उठाउन सक्दैन, सङ्घीय सरकारले पनि उठाउन सकेको थिएन भनेपछि स्थानीय सरकारलाई किन दिएको हामीले, यो कुराहरू तपाईँले यसरी उल्लेख गर्नुहोस् भने मैले। र अर्को कुरा मैले के भने त भन्दाखेरि तपाईँको कराधारको स्थानीयताको सिद्धान्तलाई महत्त्व दिएको हुनुपर्छ भनेको मतलब सानोतिनो करहरू, सानो सानो सानोतिनो सेवा शुल्कहरू, सानो सानो कार्यजिम्मेवारीहरू स्थानीय तहमै दिनुपर्छ। त्यो स्थानीय तहमा दिएपछि त्यसले के हुन्छ त? रिस्क मिनिमाइज गर्छ, लागत मिनिमाइज गर्छ, सेवा अधिकीकरण गर्छ, तपाईँको चाहिँ वेस्टेज तपाईँको चाहिँ न्यूनीकरण गर्छ र तपाईँको फाइदाको अधिकीकरण गर्छ। मैले अस्ति तपाईँको चाहिँ स्थानीय करको सिद्धान्तमा पनि भने, यसै गरी लेख्नु होला जाँचमा, मैले लेखेको यही शैली फलो गर्नु होला। र संहिता लागू भएका मुलुकहरू हेरौँ। अब त्यो हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ शासकीय तहहरूबिच कानुनद्वारा नै राजस्व अधिकार निक्षेपण गरिएको छ। यसरी निक्षेपण गर्दाखेरि, निक्षेपण भनेको कानुन बनाएर संविधानमा नै यो अधिकार यो तहलाई दिने भनेको। त्यसो गर्दा कराधार, सेवा तथा वस्तुको उत्पादन तथा उपयोगको चाहिँ स्थानीयता, त्यसको चाहिँ फैलावट, स्थानीयता भयो भने ती दिने, फैलावट भने प्रदेशलाई दिने, धेरै भने सङ्घलाई दिने भनेको पनि प्रशासनिक सक्षमताको स्तर, सेवा प्रवाहको आवश्यकता जस्तो पक्षलाई ध्यानमा दिने गरेको छ। नेपालमा पनि तपाईँको चाहिँ यो कार्यविस्तृतीकरणको प्रतिवेदनले यसैलाई ध्यान दिएको छ, होइन? र नेपालको संविधानको कुरा गरेँ अब मैले, अब यो चाहिँ सिद्धान्तको दुई प्याराग्राफ भनेपछि अब नेपालको कुराहरू गर्दा नेपालको संविधानले सङ्घ प्रदेश तथा स्थानीय तहबीच तपाईँको राज्य शक्तिको विभाजन गर्नुको साथसाथै कार्यक्षेत्रमा को सम्पादन गर्नको लागि चाहिँ तपाईँको चाहिँ राष्ट्रको अधिकार पनि विभाजन गरे। धारा 59 ले आर्थिक अधिकार प्रयोग गर्ने सम्बन्धी व्यवस्था गरेको छ। जसअनुसार भने मैले जसअनुसार के के दिँदै त भन्दाखेरि तपाईँको चाहिँ अलिकति मैले अलिक बढी देखाइदिन्छु तपाईँहरूलाई। जसअनुसार चाहिँ तपाईँको उपधारा 1 मा सङ्घ प्रदेश र स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्र आर्थिक अधिकार सम्बन्धी विषयमा कानुन बनाउने, बजेट बनाउने, निर्णय गर्ने, नीति तथा योजना बनाउने र त्यसको कार्यान्वयन गर्ने कुरा उल्लेख गरेको छ। भनेपछि प्रणाली, आर्थिक प्रणाली निर्माण गर्ने रहेछन्। तपाईँ राजस्वको मात्रै भन्नुहोला भनेर मैले डिटेलमा लेखेको। अब त्यस्तै तपाईँको चाहिँ उपधारा 2 मा के भन्छ त भन्दा चाहिँ सङ्घले साझा सूचीको विषयमा र आर्थिक अधिकारका अन्य क्षेत्रमा प्रदेशलाई समेत लागू हुने गरी आवश्यक नीति, मापदण्ड र कानुन बनाउन सक्ने अधिकार व्यवस्था गरेको छ, हैन। त्यस्तै उपधारा 3 मा सङ्घ प्रदेश तथा स्थानीय तहले आफ्नो क्षेत्रमा बजेट बनाउने कुरा उल्लेख गरेको छ भने प्रदेश तथा स्थानीय तहको बजेट पेश गर्ने समय सङ्घीय कानुन बमोजिम हुने व्यवस्था गरेको छ। सङ्घको चाहिँ तपाईँको चाहिँ संविधानले लेख्यो जेठ 15 गते, अब आषाढ 1 गते तपाईँको चाहिँ प्रदेशलाई र आषाढ 10 गते चाहिँ स्थानीय तहलाई बजेट पेश गर्ने दिन चाहिँ सङ्घीय कानुनले बनाइदिए अनुसारको छ। त्यस कारण संविधानमा यो कुरा उल्लेख छैन। यो किन गरेको त प्रेडिक्टेबिलिटीको लागि, आर्थिक अनुशासनको लागि भन्नु तपाईँले। र उपदफा 4 मा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहले प्राकृतिक स्रोतको प्रयोग वा विकासबाट प्राप्त हुने लाभको समन्वयिक वितरण गर्ने व्यवस्था गरेको छ। यसलाई विस्तृत गर्नको लागि अझै तपाईँलाई समय पुग्छ भनेदेखि तपाईँको चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074 को अघि मैले भनेको प्रावधान 5वटा सिद्धान्त पनि राखिदिनुहोस्। र उपधारा 5 मा सङ्घ प्रदेश र स्थानीय तहले प्राकृतिक स्रोतको प्रयोग गर्दा स्थानीय समुदायको लगानी गर्न, स्थानीय तहले लगानी गर्न चाहेमा लगानीको प्रकृति र आकारको आधारमा कानुनमा अंश लगानी गर्न सक्नेछन्, उनीहरूलाई नै प्राथमिकता दिनु परेछ, स्थानीय तहलाई अलिक बढी दिउँ। त्यस्तै तपाईँको चाहिँ उपदफा 6 मा चाहिँ हामीले के भन्यौँ त वैदेशिक सहायता लिने अधिकार सङ्घीय सरकारलाई मात्रै राख्यौँ। त्यस्तै उपधारा 7 मा सङ्घ प्रदेश र स्थानीय तहको घाटा बजेटको व्यवस्था पुरा गर्नको लागि चाहिँ तपाईँको चाहिँ घाटा बजेट परिचालन गर्न सकिने भनेर भन्यौँ। र यति भनिसकेपछि वित्तीय संहिता कार्यान्वयन गर्ने यो चाहिँ 59 को व्यवस्था मैले धेरै पुरा गरेँ मैले। यो भनेको आर्थिक अधिकारको विकेन्द्रीकरण कसरी गरिएको छ, आर्थिक अधिकार तहगत सरकारलाई कसरी दिएको छ भन्ने कर लगाउने, प्राकृतिक स्रोतको कुराहरू, बजेट बनाउने, लेखा प्रणाली निर्धारण गर्ने, प्रतिवेदन प्रणाली निर्धारण गर्ने भनेर 7वटा तपाईँको चाहिँ बुँदामा मैले त्यो कुराहरू भने। तपाईँको चाहिँ रिचर्ड हिक्सले चाहिँ तपाईँलाई भनेको चाहिँ सिद्धान्तको कुरा पनि गरेँ। अब म के भन्छु त भन्दा चाहिँ अनुदानको कुराहरू, राजस्व बाँडफाँड सम्बन्धी कुराहरू गर्छु, होइन। वित्तीय तपाईँको चाहिँ संहिता कार्यान्वयनको लागि राजस्वको स्रोतको बाँडफाँडको व्यवस्था पनि संविधानले गरेको छ। नेपालको संविधानको धारा 60 मा राजस्वको स्रोतको बाँडफाँड गर्ने व्यवस्था गरेको छ भने मैले एकमा सङ्घ प्रदेश र स्थानीय तहले आफ्नो आर्थिक अधिकारको क्षेत्रभित्र तपाईँको चाहिँ कर लगाउन सक्ने व्यवस्था गरेको छ। उपधारा 2 मा नेपाल सरकारले सङ्कलन गरेको राजस्व सङ्घ प्रदेश र स्थानीय तहलाई न्यायोचित रूपमा वितरण गर्न पर्ने व्यवस्था गरेको छ। 3 मा प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले निर्धारण गरे बमोजिम हुनेछ, अघि मैले भने तपाईँलाई। त्यस्तै उपधारा 4 मा नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई खर्च आवश्यकता र राष्ट्रको क्षमताको चाहिँ आधारमा चाहिँ वित्तीय समानीकरण अनुदान वितरण गर्ने पर्ने सिद्धान्त राखिदिएको छ, बाध्यकारी व्यवस्था गरेको छ। त्यस्तै उपधारा 5 मा प्रदेशले नेपाल सरकारबाट प्राप्त अनुदान र आफ्नो स्रोतबाट उठ्ने राजस्वलाई मातहत स्थानीय तहको खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा प्रदेश कानुन बमोजिम वित्तीय समानीकरण अनुदान वितरण गर्न सक्ने व्यवस्था गरेको छ। त्यस्तै तपाईँको चाहिँ उपधारा तपाईँको चाहिँ 6 मा नेपाल सरकारले सञ्चित कोषबाट अनुदान प्रदान गर्ने सशर्त अनुदान, समपूरक अनुदान र अन्य प्रयोजनको लागि दिने विशेष अनुदान वितरण सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। भनेपछि यो चाहिँ तपाईँको चाहिँ सङ्घीय कानुन भनेको के हो त? यसलाई तिनवटा कुरा भन्नुहोस्। त्यो वर्ष जारी हुने विनियोजन ऐन, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 74 र चाहिँ अन्तरसरकारी वित्त व्यवस्थापन ऐन 2074, यति तिनवटा कानुनले यसलाई व्यवस्था गर्छ। उपधारा 7 मा सङ्घ प्रदेश स्थानीय तहबीचको राजस्वको बाँडफाँड गर्दा सन्तुलित हुनुपर्छ, पारदर्शी हुनुपर्छ भन्ने कुरा व्यवस्था गरेको छ। होइन भने अन्याय हुन जान्छ। र अन्तमा मैले के भने त उपधारा 8 मा राजस्व बाँडफाँड सम्बन्धी ऐन बनाउँदा राष्ट्रिय नीति, राष्ट्रिय आवश्यकता, प्रदेश र स्थानीय तहको स्वायत्तता हनन हुने गरी बनाउनु हुँदैन भनेको है। यो प्रदेश तथा स्थानीय तहले पुर्याउनु पर्ने सेवालाई वञ्चित गर्ने गरी, त्यसलाई साँगुर्याउने गरी गर्न पाइँदैन भनेको।
उनीहरूलाई प्रदान गरिएको आर्थिक अधिकार, राजस्व उठाउन सक्ने क्षमता, राजस्वको सम्भाव्यता र उपयोगको व्यवस्थाको विषयमा ध्यान दिनुपर्नेछ, होइन। संविधानको भावना कार्यान्वयन गर्न अन्तरसरकारी वित्त व्यवस्थापन ऐन 2074मा तीन तहको सरकारले उठाउने कर र गैर करको स्पष्ट व्यवस्था गरेको छ भनेर मैले तपाईँलाई के भने भन्दाखेरि चाहिँ राजस्व बाँडफाँड पनि, तपाईँको चाहिँ करको कुराहरू पनि गर्ने, अनुदानको कुराहरू पनि अघि भनेको कुराको दफा कोड गरेर, उपधारा धारा कोड गरेर भने, र अर्को कुरा के भने त आर्थिक अधिकारको विभाजन कसरी गरेको छ भने तपाईँलाई सोधेको यति थियो। यति भनेर यसै गरी लेख्नुहोस्, तपाईँलाई पुग्छ, होइन। अब यति भनेपछि म साथीहरूलाई तपाईँको चाहिँ केही च्याट बक्समा केही कुराहरू छ भने, ए साउन्ड आएको छ साथी, साउन्ड त मैले चाहिँ खोलेको छु, यताबाट गएको छ साथी, तपाईँको चाहिँ बिग्रियो कि हेर्नुहोस् त, मेरोमा त आएको छ। अघि नैको लेख्नुभयो होला, सुरुमा लेख्नुभयो होला, जतिखेर चाहिँ तपाईँको साउन्ड छोडेको थिएन चैतन्यले। ए इन्डियाको संहिताभन्दा नेपालको संहिता कर प्रणालीको लागि अथवा वित्तीय तपाईँको चाहिँ अन्तर्सम्बन्धको लागि नेपालको राम्रो छ। त्यहाँ चाहिँ तपाईँको चाहिँ संहिता भने तापनि त्यहाँको कन्ट्रोल संहिता हो, होइन। सङ्घको अनुदानको कुराहरू बढी छ त्यहाँ, होइन। अब हामी कहाँ चाहिँ के छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अनुदान कुरा पनि, तपाईँको चाहिँ ऋणको कुराहरू पनि, तपाईँको चाहिँ प्राकृतिक स्रोतको विभाजनको कुराहरू पनि, धेरै कुराहरू चाहिँ नेपालको राम्रो छ, नेपालको ट्रान्सपेरेन्सी पनि राम्रो छ। भनेपछि तपाईँको चाहिँ नेपालको संहिता चाहिँ तपाईँको चाहिँ अलिकति मिलिजुली संहिता हो। त्यहाँको संहिता भनेको कन्ट्रोल संहिता हो। मलेसियाको, इन्डियाको संहितालाई हामी कन्ट्रोल संहिता भन्छौँ। त्यो संहिताको त्यति धेरै अधिकार छैन। स्थानीय तहमा त सरपञ्चहरूलाई त अधिकारै दिएको छैन त्यहाँ। नेपालको चाहिँ तपाईँको चाहिँ स्थानीय तहले तपाईँको ऐन बनाउन पाउँछ, राजपत्रमा सूचना निकाल्न पाउँछ, होइन, बजेट बनाउन पाउँछ, कानुन बनाउन पाउँछ, तर त्यहाँ चाहिँ त्यस्तो छैन। त्यस कारण चाहिँ नेपालको कुरा चाहिँ राम्रो छ। भनेपछि के को इक्जाम्पल भन्नुभयो साथी डम्बर धामीजी, मलाई भनिदिनुहोस् त। अनुदानमा वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँडको वित्तीय हस्तान्तरणमा के फरक? अनुदान, वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँडको वित्तीय, ए राजस्व बाँडफाँड चाहिँ छुट्टै हो, राजस्व बाँडफाँड छुट्टै हो, तपाईँको चाहिँ वित्तीय हस्तान्तरण छुट्टै हो। राजस्व बाँडफाँड चाहिँ तपाईँको राजस्वको स्रोतकै विभाजन गरिएको हुन्छ। जस्तो मैले सुरुमै त्यही भने नि तपाईँलाई कन्फ्युजन होला भनेर सुरुमा मैले खर्च आवश्यकताको कुराहरू गरेँ, त्यसपछि मैले राजस्वको आवश्यकताको कुराहरू गरेँ, त्यसको लागि तपाईँको चाहिँ पहिला मैले राजस्व विभाजनको कुराहरू गरेँ। तीन तहको सरकारको राजस्व, गैर राजस्व, कर राजस्व र गैर कर राजस्व कसले कुन कुन उठाउन पाउँछ भनेर भने। त्यसपछि मैले के गरेँ त भन्दाखेरि चाहिँ अनि पछि मात्रै म तपाईँलाई अनुदानतिर गएँ। अनुदानमा चार प्रकारको अनुदान गएँ, अथवा वित्तीय हस्तान्तरण भनेको के त? चार प्रकारको अनुदान, प्राकृतिक स्रोतको विभाजन र त्यो तपाईँको चाहिँ सङ्घीय सरकारले उठाएको करहरूको विभाजन। यो तिनवटा कुरालाई भन्नु तपाईँलाई, होइन। यो तिनवटा कुरालाई नै तपाईँको चाहिँ अनुदान चार प्रकारको छ भने मैले यदि तपाईँको चाहिँ तिनवटा कुरा नै तपाईँको वित्तीय हस्तान्तरण हो। वित्तीय हस्तान्तरणले अघि मैले परिभाषा पनि राखेको थिएँ। वित्तीय हस्तान्तरण भनेको स्थानीय सरकार, प्रदेश सरकारको चाहिँ खर्च आवश्यकता र राजस्व क्षमतालाई आधार मानेर सङ्घीय सरकारले अथवा चाहिँ प्रदेश सरकारले स्थानीय सरकारलाई, सङ्घीय सरकारले प्रदेश सरकारले स्थानीय सरकारलाई उपलब्ध गराउने तपाईँको चाहिँ राजस्व बाँडफाँड, होइन, तपाईँको चाहिँ विशेष अनुदान, अनुदान, कार्यक्रम अनुदान र त्यो प्राकृतिक स्रोतको तपाईँको चाहिँ विभाज्य कोषको चाहिँ रकमहरू नै के त अन्तरसरकारी वित्त व्यवस्थापन हो अथवा अन्तरसरकारी वित्त हस्तान्तरण हो। तपाईँले त्यसरी लेखिदिनु होला। त्यस कारण चाहिँ फरक त्यति छ है। राजस्व बाँडफाँड भनेको तपाईँको चाहिँ संविधानले नै बाँडफाँड गरिहाल्यो, अनि तपाईँको चाहिँ वित्तीय हस्तान्तरण भनेको चाहिँ तपाईँको चाहिँ तिनवटा कुराहरू पर्छ भने मैले, होइन, एउटा अनुदान, अर्को विभाज्य कोष, अर्को प्राकृतिक स्रोत साधन, होइन। हुन त प्राकृतिक स्रोत साधनले विभाज्य कोषमा राखेको छ भन्नु होला। रोयल्टीको बाँडफाँड स्थानीय तहलाई दिने बुझ्यो। रोयल्टीको बाँडफाँड चाहिँ स्थानीय तहलाई दिनको लागि यसलाई मैले के भने त भन्दा चाहिँ रोयल्टी भनेको प्राकृतिक स्रोत प्रयोग गरे बापत त्यसबाट प्राप्त हुने लाभलाई तीन तहको सरकारमा विभाजन गर्ने कुरालाई नै रोयल्टीको विभाजन भनिन्छ। रोयल्टीको विभाजन तपाईँको चाहिँ पाँचवटा रोयल्टीको चाहिँ हामी विभाजन गर्छौँ। वन साधनको, पर्वतारोहणको, खानीको, पानीको, होइन, र चाहिँ तपाईँको चाहिँ उसको तपाईँको चाहिँ विद्युतको है, यतिको चाहिँ हामी विभाजन गर्छौँ। यो विभाजन गर्दाखेरि चाहिँ तपाईँको के गर्छौँ त भन्दा चाहिँ 50% सङ्घीय सरकारको लागि, 50%, 25% प्रदेश सरकारको लागि र बाँकी 25%को लागि मैले चाहिँ तपाईँलाई चाहिँ त्यसको चाहिँ सूत्र भनेको थिएँ। पानीको लागि तपाईँको एउटा सूत्र, हरेकमा सय सय मूल्य तपाईँको कम्पोजिट भ्यालु गरेर सूत्र भनेको थिएँ। लाभान्वित जनसङ्ख्या, प्रभावित क्षेत्रफल सङ्ख्या, आश्रित जनसङ्ख्या, त्यसको फैलावट इत्यादि भनेर मैले तपाईँलाई भनेको थिएँ नि, त त्यही कुरा गर्नुहोस्। चालु र पुँजीगत खर्च भनेको के त भाइ भन्दा चाहिँ चालु खर्च भनेको चाहिँ तलब, भत्ता लगायतका कुराहरूलाई हामीले चालु खर्च भन्छौँ। त्यो चालु खर्चले के गर्छ त भन्दा चाहिँ त्यो उपभोगमा खर्च गर्छौँ हामीले, त्यसले चाहिँ तत्काल पुँजी निर्माण गर्दैन। जस्तो कि तलब, भत्ता, सहब्याज भुक्तानी, ऋणको भुक्तानी, यसलाई चाहिँ हामीले चाहिँ हर्जानाको भुक्तानी, यसलाई चाहिँ हामीले के भन्छौँ, चालु खर्च भन्छौँ। तर पुँजीगत खर्च भनेको चाहिँ पुँजी निर्माण हुन्छ, त्यसको प्रभाव तपाईँको एक वर्षभन्दा बढी पर्छ। जस्तो फर्निचर किनेको, घर बनाएको, गाडी किनेको, तालिम दिएको, बाटो बनाएको, पुल बनाएको, विकास निर्माणका अन्य कुराहरू गरेको, यो चाहिँ पुँजी निर्माणको कुराहरू हो। जस्तो अहिलेको तालिम भनौँ न, यो तालिममा चाहिँ तपाईँको चाहिँ ज्ञान वृद्धि हुन्छ, त्यस कारणले तपाईँको ज्ञानलाई भ्यालु एड गर्छ, यो चाहिँ तपाईँको पुँजीगत खर्च हो। यसलाई हामीले चाहिँ कार्यक्रममा राख्न सक्छौँ होइन। तर तपाईँको चाहिँ हामीले कुनै चाहिँ दैनिक रूपमा चाहिँ खाने चाहिँ तपाईँको चाहिँ चिया अथवा हामीले मोटर चढेर चाहिँ हिँड्ने चाहिँ तपाईँको फ्युलहरू, टिडिए खर्चहरू, डिएसएहरू, यो चाहिँ के हो त भन्दा चालु खर्च भयो। चालु खर्च डिस्पोज गरेर सक्छौँ भने पुँजीगत खर्चले पुँजी निर्माण गर्छ, यसरी बुझिदिनुहोस् है त। अथवा वस्तु सेवा किन्यौँ भनेदेखि एक वर्षभन्दा बढी टिक्ने वस्तुको लाइफमा खर्च गरेका छौँ भने पुँजीगत खर्च, त्योभन्दा कममा छौँ भनेदेखि चालु खर्च। जस्तो कलम कापी इत्यादिमा किनेका छौँ भनेदेखि त्यो चालु खर्च, कम्प्युटर किन्यौँ, गाडी किन्यौँ भने पुँजीगत खर्च, बाटो बनायौँ भने पुँजीगत खर्च, एयरपोर्ट बनायौँ भने, सिँचाइ कुलो बनायौँ भने त्यसले पुँजी निर्माण गर्छ, अर्थतन्त्रलाई चलायमान बनाएर उल्टो तपाईँको चाहिँ अर्थतन्त्रको शक्ति बढाउँछ, ट्रेजरीमा पैसा नै थपिदिन्छ त्यसले, त्यसलाई हामीले पुँजीगत खर्च भन्छौँ। अनि तपाईँको केही सोध्नु भएको छ अरू? म भन्छु है त। समपूरक र सशर्त भिन्नता त उस्तै उस्तै हो। शर्त त हामीले सशर्तमा पनि राखेका छौँ। समपूरक चाहिँ तपाईँको के हो त भन्दा पूर्वाधार सम्बन्धी आयोजना सञ्चालन गर्नको लागि तपाईँको चाहिँ राज्यका तहहरूको बिचमा चाहिँ तपाईँको चाहिँ कुन कुन कति कति पैसा कुन तहले विभाजन गर्ने भनेर चाहिँ बेहोर्ने भनेर तपाईँको शर्त राखेको हुन्छ। त्यसमा समपूरक म्याजिक फन्ड राखेको हुन्छ। सङ्घले प्रदेशसँग वा सङ्घले स्थानीय तहसँग अथवा चाहिँ सङ्घ प्रदेश र स्थानीय तह तिनटै सङ्घ पनि हुनसक्छ। त्यसको तपाईँको चाहिँ क्षमता कसको कति छ, त्यसले कहाँ कति प्रभाव पार्छ, वित्तीय स्रोत कससँग उपलब्ध बढी छ भन्ने आधारबाट हामी तपाईँको चाहिँ समपूरकमा शर्त राख्छौँ। सशर्त अनुदान चाहिँ तपाईँको चाहिँ कुनै तपाईँको आर्थिक उत्थान गर्नु पर्यो, कुनै परियोजना सञ्चालन गर्नु पर्यो अथवा कुनै विकास निर्माणको कुराहरू गर्नु पर्यो। समपूरकमा चाहिँ पूर्वाधारमा मात्रै, सशर्तमा चाहिँ विभिन्न प्रकारको आयोजना सञ्चालन गर्नलाई चाहिँ शर्त राख्छौँ। त्यस कारण चाहिँ तपाईँको चाहिँ खासै फरक छैन भन्नुहोस्, तर संविधानले दुई प्रकारको दुईवटा क्याटेगोरीमा राखेको मार्जिनल भिन्नता भएको कारणबाट तपाईँको चाहिँ फरक यति मात्रै छ। शर्त त दुवैमा राख्छौँ हामीले, वित्तीय समानीकरणमा पनि फिर्ता नभए पनि तपाईँको चाहिँ शर्त त राखेकै हुन्छ होइन। मैले तपाईँको चाहिँ शर्तमा आधारित, कार्य सम्पादनमा आधारित, सूत्रमा आधारित भनी जे होस् तपाईँको चाहिँ अलिकति फरक छ भने मैले हजुरको फोटो ए फोटो चाहिँ मेरो चाहिँ फोटो चाहिँ यसो गरेको मैले फोटो तपाईँको चाहिँ पोहोर तपाईँको चाहिँ केही घटना घट्यो तपाईँको त्यहाँ देखाउँदाखेरि, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ मात्र होइन उपसचिवहरूकोमा त्यो बेलादेखि चाहिँ तपाईँको पनि फोटो नहेर्ने मेरो पनि फोटो नहेर्ने भनेको मैले। ठिकै छ। अन्तिममा प्रश्न पुरै देखाइदिनु भयो हुन्थ्यो सर, हस् म देखाउँछु है त। नेपाल संहिता कतिको सफल छ? यसो भयो, सफल संहिता सफल भयो कि भएन भन्ने कुरा चाहिँ मूल्याङ्कन गर्ने बेला भइसकेको छैन, किनभने हामी संहिता कार्यान्वयनको भर्खर चाहिँ हामी चाहिँ 74देखि कार्यान्वयन गरेको, 72मा संविधान ल्यायौँ, 74मा पहिलो चुनाव गऱ्यौँ। पहिलो चुनाव गरिसकेपछि तपाईँको चाहिँ अनि 75देखि कार्यान्वयनमा आयौँ भने हुन्छ, पहिलो चुनाव गर्ने बित्तिकै कार्यान्वयनमा पनि आएन भनेपछि अहिले भर्खर 7 वर्ष हुन लाग्यो, 8 6 वर्ष पुरा भएर 7औँ वर्ष रनिङ हो। त्यस कारण धेरै मूल्याङ्कन गर्न सक्ने बेला छैन। कतिपय मुलुकले संहिताले ट्र्याक पक्रिनुको लागि चाहिँ 50 वर्ष लागेको छ, तर हामीमा संयमता पनि कम छ, छिटो राम्रो भइदिए हुन्थ्यो भन्ने चाहना पनि छ हाम्रो। त्यस कारणले गर्दा अहिले हामी के भन्न सक्छौँ त भन्दा संहितालाई राइट ट्र्याकिङ गर्नको लागि, संहितालाई सबल बनाउनको लागि हामीले चाहिँ छिटै केही अभ्यासहरू गर्नु आवश्यक छ। यो कुरा बेरुजुको आधारबाट, बजेट समयमा नल्याएको कुराबाट, अथवा भ्रष्टाचार भएको चाहिँ भ्रष्टाचारको सूचकबाट, सिपिआईको सूचकबाट, धेरै बाधा विरोध परेको कुराहरूबाट, तीन तहको सरकारको सम्बन्धको आधारबाट हामीले त्यो देख्छौँ। भन्नुहोस् तपाईँले। वित्तीय अन्तर भनेको के त भन्दाखेरि चाहिँ खर्च आवश्यकतालाई पुरा गर्नको लागि वित्त पैसाको चाहिँ अन्तर भयो, राजस्वको स्रोतको अन्तर भयो भनेदेखि त्यसलाई वित्त अन्तर भने मैले। वित्तीय अन्तर भनेको अरू होइन, स्रोतकै अन्तर भयो। मैले धेरै काम गर्नु छ तर स्रोत चाहिँ मलाई कम भयो। एउटा तहकोलाई चाहिँ तपाईँको चाहिँ कम भयो, अर्कोलाई चाहिँ अलिक बढी होला। जस्तो महालक्ष्मी नगरपालिका र ललितपुर महानगरपालिका दुईटा चाहिँ जोडिएका पालिका हुन् मानिलिनुहोस् न। महालक्ष्मीमा तपाईँको चाहिँ वित्तको अन्तर भयो, क्षमताको पनि अन्तर भयो। अब तपाईँको चाहिँ ललितपुर महानगरमा चाहिँ तपाईँको चाहिँ वित्तको पनि तपाईँको चाहिँ अन्तर कम भयो। यी दुईटा तुलना गर्दाखेरि चाहिँ अब हामीले महालक्ष्मीलाई त्यो अन्तरको आधारमा बढी दिनु पर्यो भन्न खोजेको है मैले। अनि तपाईँको चाहिँ नेपालको यो त भयो, यसलाई भएपछि अब अर्को केमा जाने, भइहाल्यो। भनेपछि साथीहरू अब भोलि चाहिँ मैले तपाईँहरूलाई के गर्छु त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ आर्थिक नीति, वित्त नीति र मौद्रिक नीतिको बिचमा चाहिँ कुराहरू गर्छु। यसलाई हेरेर पनि आउनुहोस् साथीहरूले, हेरेर पनि आउनुहोस्। मैले तपाईँको चाहिँ प्रश्नको उत्तर पनि दिउँला र तपाईँको चाहिँ यसै गरी जाउँला मैले। यो भने मैले रिफरेन्सको लागि कुन किताब लिने भनेको चाहिँ तपाईँको चाहिँ मैले रिफरेन्सको लागि यही किताब लिनुहोस् भन्दिनँ। तपाईँले चाहिँ चौथो उसको लागि चाहिँ चौथो पेपरको सबैको लागि चाहिँ चैतन्यबाट निक्लेको किताब छ होइन। तपाईँको चाहिँ राजस्व प्रणाली, वित्तीय तपाईँको चाहिँ राजस्व तथा वित्त प्रणाली र चाहिँ संहिता भन्ने चाहिँ एउटा किताब छ सानो होइन। उनले मैले तपाईँहरूलाई पढाएर सबै कम्पाइल गरेको एउटा 300 पेजको किताब छ, तपाईँको 200-300 पर्ने किताब छ। त्यो किताब किन्नुभयो भने चौथो पेपरलाई त्यसले भ्याउँछ। मैले तपाईँलाई धेरै कुराहरू त्यो किताबबाट भन्छु तपाईँलाई, मेरो आफ्नै किताब हो त्यो, तपाईँले त्यहाँबाट हेर्नुभयो हुन्छ, तपाईँलाई सजिलो हुन्छ। तर मैले क्लासमा भएको व्यक्तिले तपाईँलाई चाहिँ गाइड हेर्नुहोस् त भन्नु हुँदैन मैले, किन त मैले कक्षामै राम्रो कुरा गर्नुपर्छ तपाईँलाई। तैपनि तपाईँले हेर्न चाहनुहुन्छ भने त्यसलाई हेर्नुहोस् है। यति भनेर मैले भोलिलाई सम्मको लागि तपाईँसँग बिदा मागेँ। हस् साथी, शुभ रात्रि भने मैले तपाईँलाई। हस्।